म यस्तो छु, I'm not good enough, होइन, मेरो ज्यान यस्तो छ, होइन, I feel shameful about my body, अनि you feel bad about yourself, अनि हामीले आफूले आफूलाई लुकाउन खोज्छौँ एक तरिका, होइन, हामी देखाउनु खोज्दैनौँ आफ्नो त्यो कुराहरू, किनभने यो मान्छेले मलाई यस्तो मान्छे बनाउनु छ, होइन, जसलाई जिम जान मजा लागोस्। अनि अहिले
अहिले आएछ। नमस्ते नमस्ते। अहिले त हजुर अस्ट्रेलिया हुनुहुन्छ?
हजुर, अस्ट्रेलिया नै छु अहिले।
ए, कति समय भयो अस्ट्रेलिया चाहिँ जानुभएको?
अस्ट्रेलिया गएको भयो नि कति भयो, I think 17मा आएको भनेपछि त्यस्तै 8-9 वर्ष जति समथिङ त्यस्तै भयो।
ए, +2 सकेर जानुभयो क्या?
+2 मैले ए लेभल गरेको थिएँ नेपालमा, अनि त्यही लेभल ठ्याक्क सकेर, अनि ए लेभल सक्ने बित्तिकै जानुपर्ने हो, तर अब भुइँचालो आयो, भुइँचालो गर्दा एक वर्ष त्यस्तै भयो, अनि त्यसपछि अनि गइयो भनौँ न एक तरिकाले।
ए। ए।
त्यतिखेर चाहिँ अब त्यही त नि, अहिले त विदेश जाने क्रेज यताउता त्यस्तै थियो।
अह। अनि यो यता फिटनेसतिर लाग्नु भएको चाहिँ कति भयो ल?
फिटनेसतिर लागेको त एक्ज्याक्टली ठ्याक्क अस्ट्रेलिया आउनुभन्दा ठ्याक्क 6 महिना अगाडि है।
ए, अस्ट्रेलिया जानुपर्छ भनेर ज्यान ज्यान भन्न थाल्नु भयो जस्तो लाग्यो।
जानुपर्छ भन्दा यस्तो यस्तो भयो खास लागि, I'll be honest with you, होइन।
हजुर।
सो म चाहिँ हुर्किँदाखेरि मलाई चाहिँ कहिले पनि चाहिँ हुन्छ, मलाई आफ्नो अपियरेन्स मलाई कहिले पनि मन पर्थेन कि, होइन। सो मान्छे पनि काले न काले, होइन। अब अहिले पो तपाईँहरूले त ओहो जाने दाल भात फ्याट लस दाल भात हिरो यसरी देख्नुहुन्छ तपाईँहरूले, होइन। पहिला त म पनि यस्तो थिइनँ नि त, होइन। पहिला त मान्छे काले न काले, हात पाखुरा पातुलो, होइन, अब हुन्छ नि अलिकति इन्सिक्योर टाइपको, पहिला म पनि त्यस्तो थियो नि त, होइन। अनि लाइक I knew कि मलाई चाहिँ हुन्छ नि, मलाई अलिकति मलाई स्ट्रङ हुनु थियो, मलाई ज्यान बनाउने त्यस्तो लाइक त्यो भन्दा पनि अलिकति, होइन, अब केटा मान्छेहरूलाई अरूले जिस्काउँदा पनि अलिकति झगडा सगडा डराउने कि म, होइन। अनि झगडा सगडा अलिकति कन्फिडेन्स पनि आओस् न, होइन। म झगडा गर्छु भन्ने हिँड्ने होइन, तर चाहिँ नि कहिले काहीँ झगडा गर्नु पऱ्यो भने पनि अलिकति स्ट्रङ बडीमा स्ट्रेन्थ त होस् न, केटा मान्छे भएपछि हुन्छ नि त, होइन। अनि त्यहाँबाट मलाई चाहिँ जिम सिम गर्न मन थियो त्यसको लागि है।
अनि के भएछ भने चाहिँ यस्तै भएको थियो, नेटवर्क इस्यु भएको थियो, अनि कन्भर्सेसन फुल भयो, मलाई थाहा नै होइन, 40 मिनट्सको भइसकेको थियो।
हजुर।
अनि त्यसपछि 40 मिनट पछि त रेकर्ड भएन, धन्न एकछिन मलाई त तनावै भयो एकछिन अब। तर धन्न उहाँसँग एक्स्ट्रा टाइममा आएर फेरि पछि मैले कभर गर्ने कि त्यो क्वेसनहरू चाहिँ तनाव भइसकेको थियो। 40 मिनट यस्तो राम्रो राम्रो क्वेसन भएको थियो होइन, कन्भर्सेसन यस्तो राम्रो भएको थियो, रेकर्डै भएन। हजुर।
एक्ज्याक्टली। अब त्यो फर्स्ट टाइम गर्दा र सेकेन्ड टाइम गर्दाखेरि त्यो सेम लेभल, अब त्यो you know त्यस्तो हुँदै हुँदैन भनेर, होइन, you can get the information, तर जुन एउटा फ्लोमा गएको हुन्छ नि त्यो फर्स्ट टाइम गर्दा, त्यो सेकेन्ड सक्दैन क्या त्यो।
एक्ज्याक्टली हो, हुनै सक्दैन। एक्ज्याक्टली। तर उहाँसँगको पनि क्लिप्सहरू एकदमै राम्रो आएको थियो। हाम्रो खासमा थाइरोइड सम्बन्धी क्वेसनहरू थियो क्या धेरै चाहिँ, थाइरोइड डायबिटिज सम्बन्धी, अनि एकदमै राम्रो रेस्पोन्स आएको थियो अडियन्सबाट त्यो क्लिपहरू पनि। तर पुरै युट्युब भिडियो भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। तर अहिले चाहिँ खासमा कस्तो छ भने चाहिँ मेरै कुरा गर्दा चाहिँ खासमा मैले टिकटक मात्रै फोकस गरिरहेको छु कि युट्युबमा चाहिँ लङ फर्म कन्टेन्ट चाहिँ खासै मैले अपलोड गरिरहेको छैन। तर रिसेन्टली यो दुइटा चाहिँ लयरसँग र जुन आयुष सरसँगको चाहिँ अपलोड भइसकेको छ हिजो भर्खर। अनि आयुष सर पनि एकदमै हम्बल, मलाई त एक्सपेक्टेसनै थिएन, मैले रिच आउट चाहिँ गरिहालेँ।
हो, I could be wrong, तर you let me know है। सो I feel like हुन्छ नि, लाइक मान्छे अहिले जहाँ छ नि, होइन, I really believe कि होइन, मान्छे जति माथि पुग्यो, होइन, त्यो मान्छे चाहिँ पहिला त्यति नै तल पनि हुन्छ कि, होइन, जसले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ एउटा नर्मल लाइफ भने नर्मल लाइफ चलिरहन्छ, होइन, तर मान्छे चाहिँ लाइक तल गयो भने बल्ल त्यो मान्छेलाई चाहिँ माथि पुगौँ भन्ने हुन्छ, होइन।
एक्ज्याक्टली।
सो अब मैले चाहिँ हामीले चाहिँ नि अब हामीले आयुषजीको कन्टेन्टहरू यता सबै हेर्दाखेरि, होइन, I feel like होइन उहाँको पनि एउटा चाहिँ नि त्यो हुन्छ नि, त्यो एउटा पोइन्ट थियो जस्तो लाग्छ कि पहिला मेबी ग्रोइङ अप या समथिङ, जहाँ चाहिँ he went deep down, होइन, maybe I don't know depression something केही भएको थियो, त्यसले गर्दाखेरि उहाँले त्यतातिर लाग्नु भयो कि जस्तो मलाई लाग्छ। I could be wrong, but you with him, what do you think?
exactly. यस्तो थियो उहाँको चाहिँ, उहाँको कुरा गर्दा चाहिँ सुरुमा चाहिँ 12 पछि होला जहाँसम्म एन्जाइटीबाट चाहिँ एकदमै ग्रसित हुनुहुन्थ्यो अरे होइन। अनि त्यो भइसकेपछि उहाँलाई मेडिकेसनतिर चाहिँ जान नमन लागेको, साइकोलोजीतिर अथवा मेडिकेसनतिर जान नमन लागेको। अनि यस्तै फिल्डहरू चाहिँ एक्सप्लोर गर्नुभएछ उहाँले, हिलिङहरू होइन, कतै कतैबाट थाहा पाएर अनि एउटा यस्तै ठाउँमा जानुभएछ। अनि त्योबाट चाहिँ हिल भइसकेपछि अनि आफूलाई पनि एकदम इन्ट्रेस्ट लागेछ कि। अनि उहाँ चाहिँ धेरै देशहरूबाट चाहिँ पढ्नुभएकै छ कि, एउटा सर्टेन फिल्डमा मात्र होइन, 4-5 थरी नै फिल्डको उहाँसँग नलेज छ कि। सो र तपाईँलाई एउटा यस्तो म कुरा सुनाउँछु भने चाहिँ मैले उहाँलाई एउटा के क्वेसन सोधेको थिएँ भने चाहिँ तपाईँले मलाई उहाँबाट यहाँ एनर्जी ट्रान्सफर गर्न सक्नुहुन्छ भनेर मैले सोधेको थिएँ कि। अनि उहाँले चाहिँ त्यस्तै के कुरा गर्दै हुन्थ्यो, मलाई फिल भइसकेको थियो कि लिटरली त्यो म कुरा गर्दा गर्दै फिल भइसकेको थियो कि।
मैले हेरेको थिएँ त्यो भिडियो।
त्यो हुन्छ नि आफूलाई चाहिँ फिल हुन्छ नि सर्र सिरिङ्ग भएको टाइपको, त्यस्तो भएको थियो कि मलाई। मैले त उहाँलाई पछि सेयर गरेँ, त्यतिखेर चाहिँ मैले भन्न सकिनँ होइन, मलाई डर लाग्यो, ल कति छिटो भन्ने भइसकेको थियो कि मलाई। तर त्यो चाहिँ हुँदो रहेछ, त्यो इनर्जी चाहिँ त्यस्तो हुन्छ। उहाँले चाहिँ अब इनर्जीको त टाइम स्पेस केही पनि हुँदैन, इनर्जी जहाँ पनि छ भन्ने कुरा गर्नुभएको थियो होइन। तर त्यो भन्दा बित्तिकै मलाई फिल हुनु चाहिँ नेक्स्ट लेभलै थियो त्यो चाहिँ।
That's amazing. That's amazing.
तर उहाँ एकदम एकदम राम्रो हुनुहुन्छ।
मलाई तपाईँको क्वेसन्सहरू सोधेको उहाँलाई नि एकदम मन परेको थियो मलाई, होइन? अब के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि मसँग चाहिँ किन रिच आउट गर्न मन लाग्यो? लाइक अब के कुराले गर्दाखेरि चाहिँ like it could be worth conversing? किनभने फ्याट लस यताउता भन्ने त आजकल कति छन् कति छन् हेर्नु, जसले पनि आजकल बनाउनु के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई लाइक रिच आउट गर्न मन लाग्यो मलाई?
छन् छन् छन्, एक्ज्याक्ट एक्ज्याक्ट। यस्तो थियो, मैले फिटनेस ट्रेनर भनेर मैले खासमा सर्च गरेँ होइन। अब त्यो धेरै फिटनेस ट्रेनरहरू हुनुहुन्छ होइन, हजुर कन्टेनर हेरेँ मैले र कन्टेन्टमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हजुरले पनि मैले जसरी नै ठ्याक्कै एउटा टपिक लिएर चाहिँ त्यसलाई एक्सप्लेन गर्ने र कस्तो पनि हुन्छ भने चाहिँ डेलिभर गर्न सक्नु पनि पर्छ कि खासमा। त्यो मान्छेलाई नलेज हुन्छ, कतिपय डक्टरहरू कस्तो, मैले अब डक्टरहरूसँग धेरै लिएको भएर चाहिँ थाहा छ, डेलिभर चाहिँ गर्न अलिक गाह्रो मान्ने कि उहाँहरू, थाहा छ नलेज सबै छ तर डेलिभर गर्न नसक्ने। तर हामीलाई त यसमा त डेलिभरी चाहियो नि त, कम्युनिकेसन स्किल त राम्रो हुनु पऱ्यो यसमा त। त्यो भएर पनि मैले हेरिरहेको थिएँ अनि अरू अरू पनि थिएँ होइन। र मैले एउटा चाहिँ सुशान्त प्रधानलाई चाहिँ मैले पहिला नै, सुशान्त प्रधान चिन्नुहुन्छ होला, मैले उहाँलाई पहिले रिच आउट गरेको थिएँ, उहाँबाट चाहिँ रेस्पोन्स आएको थिएन, अनि मैले हजुरलाई त्यसपछि चाहिँ गरेँ।
हजुर हजुर।
हजुर।
अनि ठिक छ, अल गुड हुन्छ, let's do it होइन। अब हेरौँ कत्तिको राम्रो हुन्छ होइन। I'm not trying to oh my god like perfect होला भन्ने मैले त्यस्तो के सोचेको छैन।
राम्रो हुन्छ।
म चाहिँ हरेक भिडियो बनाउँदाखेरि पनि होइन, अब मैले चिनेको एक दुईजना मान्छेहरू छन् जसले स्क्रिप्टिङ गरेर भन्छन्, अनि I don't know, म चाहिँ पर्सनली स्क्रिप्ट गरेर केही गऱ्यो भने it looks like robotic जस्तो देखिन्छ कि मलाई।
एक्ज्याक्टली एक्ज्याक्टली, ओहो हो।
मलाई चाहिँ चट्ट ओके लाइक हुन्छ, म यो टपिकमा कुरा गर्छु होइन, I'm gonna talk about 1 2 3 यस्तो हुन्छ, अनि चट्ट क्यामेरा अन गर्यो, सल्ल बोल्यो, अनि त्यहाँबाट त्यो फ्रीमा बोलेको तरिकाले चाहिँ I feel कि okay I did good in this video जस्तो लाग्छ कि। तर जब म पुरा चाहिँ नि लेखेर होइन एबिसी गर्दै यसो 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 भन्दै, no doesn't happen. So I'm
तर हो, तर मलाई पनि सिङ्गल फर्म भिडियो चाहिँ बनाउनु मन छ होइन, रिगार्डलेस अफ मैले किताबहरू पढेर आउँछु त्यहाँबाट सिकेको नलेजहरू चाहिँ, त्यसमा चाहिँ मलाई के सुझाव दिनुहुन्छ, कसरी?
हजुर
मलाई फेरि सिङ्गल फर्म भिडियो बनाउन चाहिँ त्यो एकदम मोटिभेसनै नआउने। त्यसमा चाहिँ सिङ्गल फर्म हजुरले एउटै सिङ्गल बसेर चाहिँ भिडियो बनाउनुहुन्छ नि, सिङ्गल नलेज दिनुहुन्छ नि यसरी बसेर, त्यो चाहिँ मलाई खासमा मोटिभेसनै आउँदैन है खासमा, त्यो किन किन हुन्छ नि, त्यसमा चाहिँ मलाई के सुझाव दिनुहुन्छ हजुर, कसरी गर्ने होला त?
सिङ्गल फर्म okay okay. I think त्यो कस्तो भन्दा तपाईँको अडियन्सले कस्तो खालको खोज्छ भन्ने कुरा आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने if you have something to give होइन, र if the audience wants that है, then obviously like they would much prefer coming directly from you होइन।
exactly exactly,
तर तपाईँको केसमा त के हुँदैछ भने तपाईँले एक्सपर्टहरूलाई ल्याएर तपाईँले एक्सपर्टको नलेज दिँदै हुनुहुन्छ त तपाईँले होइन। तपाईँले आफूलाई एज अ एक्सपर्ट पोजिसन गर्नुभएको छैन कि तपाईँले चाहिँ लाइक यो तपाईँको कस्तो छ भने you bring the expert होइन, and you them the spotlight होइन, you let them shine होइन।
expert exactly,
त्यही भएर it comes down to your तपाईँको ब्रान्डिङ कस्तो छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
exactly exactly, त्यो पनि हो खासमा, तर हजुरले भने एकदम सही हो।
र म चाहिँ
तर मैले यो अरू अरू जुन इन्डियन पोडकास्टहरू हेर्छु नि, उहाँहरूले चाहिँ सिङ्गल फर्म कन्टेन्ट पनि बनाइरहेको हुनुहुन्छ कि, गर्न त उहाँहरूले पनि एक्सपर्ट नै बोलाउने हो होइन।
हजुर हजुर
तर मलाई पनि यसमा एक्सप्लोर गर्न चाहिँ मन छ, तर मलाई चाहिँ अहिलेसम्म चाहिँ मैले इनिसिएट गरेको छैन, तर मैले गर्नु चाहिँ राम्रोसँग नै मन छ हजुर।
राइट राइट राइट। लाइक म पहिला पहिला कस्तो गर्थेँ भने साउन्ड्स बिट वियर्ड होइन, तर कहिलेकाहीँ जब मलाई त्यो रिस उठ्थ्यो नि होइन, रिस उठेको बेला चाहिँ म यत्तिकै भिडियो अन गरेर, यो एप यो 5-6 वर्ष 7-8 वर्ष अगाडिको कुरा होइन, जब त्यो रिस उठ्थ्यो नि मलाई होइन, म चाहिँ भिडियो अन गरेर म चाहिँ आफूलाई गाली गर्थेँ कि भिडियोमा हेरेर होइन। त्यो जति पनि नेपाली वर्डहरू छ नि म त्यस्तो युज त म गर्दिनँ इन रियल लाइफ होइन, तर आफूले आफूलाई चाहिँ त्यो भित्रबाट कहिले काहीँ त्यो निकाल्नको लागि के हुन्छ नि, त यार यो भनेर सब म आफूलाई गाली गर्थेँ कि किन किन होइन। एन्ड I think त्यताबाट मेरो एउटा कम्फर्ट पनि आयो कि जस्तो, किनभने I feel like त्यो कस्तो हुन्छ भने त्यो केही कुरा मान्छेको मनमा कति धेरै कुरा हुन्छ होइन, कतिपय कुराहरू यति पर्सनल हुन्छ कि कसैलाई भन्न सकिँदैन है, भन्यो भने यसले कस्तो सोच्ला त्यसले कस्तो सोच्ला भनिन्छ होइन। तर त्यो निकालेर त्यो मुखबाट भन्न जति गाह्रो हुन्छ नि होइन, त्यसलाई भित्र थिचिरहन पनि त्यति नै गाह्रो हुन्छ कि होइन। कति त्यसको यो भार हुन्छ नि एउटा के हुन्छ नि होइन, त्यो तपाईँले कसैलाई भन्न सक्नु भएको छैन, भित्र मनमा छ, भित्रबाट तपाईँलाई it's killing you होइन, त्यो सोल्डर त्यो it's so much के तपाईँले कति त्यो थामे जस्तो फिल हुन्छ कि होइन। तर जुन दिन you let it out होइन, पुरा हुन्छ नि कस्तो ज्यान लाइट भए जस्तो फिल हुन्छ कि अलिकति होइन। र
हजुर यो कम प्लिज प्लिज कम।
सरी एउटा कुरा र जुन दिन र कस्तो भने यदि तपाईँले त्यो भित्र भएको कुरा तपाईँले त्यो निकाल्नु भएन भने होइन, त्यो भित्र त्यो चाहिँ नि पहिला सानो कुरा होला, तर बिस्तारै ठुलो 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 हुँदै जुन एक दिन जब त्यो बर्स्ट भएर आउँछ नि होइन, त्यो दिन फेरि राम्रो हुने तपाईँको लागि पनि राम्रो हो नि, तपाईँको वरिपरिको मान्छेको लागि पनि राम्रो हुँदैन कि होइन। सो त्यही भएर I believe in like letting it out बिस्तारै।
Exactly.
मेबी कोही मान्छे छ कि तपाईँको वरिपरि कुरा गर्न चाहे, अब लाइक धेरै रिस उठ्ने मान्छे छ भने मेबी जिम गरेर त्यो वेट्सहरूमा रिस निकाल होइन। लाइक कोही मान्छेलाई रिस उठ्यो भने चाहिँ नि झगडा गर्ला कराउला, तर कोही मान्छे चाहिँ नि अब फिल्डमा गएर फुटबललाई मजाले किक गर्ला होइन, या चाहिँ नि भित्तामा हान्ला होइन। It's all form of getting that emotion out हो नि त होइन। That is how I see it है, रादर देन
Exactly. तपाईँले यो
धेरै नै लामो कुरा भन्नुहोस्।
होइन, यो कन्टेन्ट क्रिएसन गर्नुपर्छ भनेर चाहिँ हजुरलाई इनिसियली कसरी इन्ट्रेस्ट आयो?
मलाई कन्टेन्ट क्रिएसन गर्नुपर्छ भनेर इन्ट्रेस्ट नै आएर म गर्छु कन्टेन्ट क्रिएसन भनेर गरेको त होइन साँच्चीकै भन्नुपर्दाखेरि। अब टिकटक सिकटक हल्का चलाइन्थ्यो होइन, चलाउँदाखेरि जसले पनि कि त म नाचेको मात्र देख्छु कि त पत्र पत्र बोलेको देख्छु होइन, अनि मलाई नाच्न पनि आउँदैन होइन, अनि मलाई अरू मान्छेलाई गाली गरेर त्यो कन्ट्रोभर्सी जस्तो बनाउन पनि आउँदैन होइन। अनि त्यहाँबाट यसो सोचेँ होइन, लाइक के लाइक यसो सोचेँ कि, अनि फेरि मैले फर्स्ट टाइम टिकटक डाउनलोड गर्दाखेरि 40-45 मिनट त यत्तिकै गयो होइन। अनि त्यहाँबाट ए okay like this is so addictive जस्तो लाग्यो कि मलाई होइन, this is personally होइन, this is not good, this addictive जस्तो लाग्यो। त्यसपछि मैले सोचेँ होइन, what if I could be on the creator side rather than the consumer side होइन। अब आफूलाई थाहा भएको के भन्दा त्यही जिम सिम थाहा भएको होइन। अनि मैले देख्थेँ यो पुरा हेल्थी यताउता भनेर मैले देख्थेँ अनलाइनमा, मैले त त्यस्तो केही पनि गरेको छैन नि त, म त बिहान बेलुका दाल भात खान्थेँ होइन, जिम पनि हप्ताको 3 दिन जान्थेँ, ज्यान पनि राम्रै थियो होइन। मलाई चाहिँ किन यस्तो कम्प्लिकेटेड बनाउने होइन, सिम्पल छ नि भनेर यत्तिकै बोल्न थालेको, त्यो के के हल्का ट्र्याक्सन पायो र त्यसपछि चाहिँ अब बिस्तारै हुन थाल्यो। अब गर्छु नै भनेर गऱ्यो भने चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई कति कुराहरू।
एक्ज्याक्टली। त्यो कस्तो पनि हुन्छ भने नेचुरली फ्लो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एक्ज्याक्टली त्यही त
त्यो अब गर्छु भनिसकेपछि कस्तो हुन्छ भने सर्टेन एक्सपेक्टेसन सेट हुन्छ होइन, त्यो एक्सपेक्टेसन सेट भएपछि त्यो मिट भएन भने झन् गाह्रो हुन्छ।
हो, एउटा भनाइ छ नि, आस हो, के अरे आश गऱ्यो भने निराश हुन्छ भन्छ नि।
एक्ज्याक्टली। ओहो।
आश चाहिँ नभने गर्दै जाने हो होइन, भयो हुन्छ, नभए नि ठिकै छ, के गर्ने हो।
हामी सुरु गरौँ है त्यसपछि।
ल सुरु गरौँ ल। रेकर्ड त भइरहेछ नि है? रेकर्ड भइरहेछ।
रेकर्ड भइरहेछ।
सुरु गरिदिउँ न त भनेपछि ल।
हुन्छ।
साढे I mean तपाईँको कति 9:15मा सुरु गर्ने भनेको 9:45 भइसक्यो होला त्यहाँ।
म यो बिचमा नेटवर्क इस्यु भयो कि, सो सरी फर that.
त्यही भन्नु ल, सुरु गरौँ ल।
हुन्छ। हामीसँग आज फिटनेस ट्रेनर सन्देश विके हुनुहुन्छ। उहाँलाई हामीले आज यही फिल्ड सम्बन्धी जेनरल क्वेसन्सहरू सोध्छौँ। हाम्रो पहिलो प्रश्न चाहिँ यो मोटाउन सजिलो हुन्छ कि दुब्लाउन सजिलो हुन्छ?
साँच्चीकै भन्यो भने दुब्लाउनु सजिलो हुन्छ, किनभने यो छिटो हुन्छ है। अब मोटाउन पनि सजिलो त छ मोटाउन पनि होइन, तर अब तपाईँ चाहिँ त्यो मोटाउँदाखेरि तपाईँले फ्याट एड गर्ने हो कि मसल एड गर्ने हो भन्ने हुन्छ होइन। अब फ्याट एड गऱ्यो भने त ए मजाले खाइदेऊ, जेसुकै खाइदेऊ, मतलब भएन होइन, जस्ट वेट मात्र बढिरहेको छ, फ्याट पनि बढिरहेको छ, मान्छे मोटेन मोटे होइन, त्यो गर्न सजिलो छ। तर यदि तपाईँलाई चाहिँ चट्ट मसल होइन, चट्ट हेर्दाखेरि चट्ट ज्यान मिलेको खालको मसल एड गर्ने भने त्यो चाहिँ अलिकति गाह्रो छ र साँच्चै भन्यो भने फ्याट लस छिटो हुन्छ।
कोही मान्छे चाहिँ जति खाए पनि मोटाइरहेको छैन भने चाहिँ?
कोही मान्छे अब यस्तो हुन्छ कि लाइक त्यो भन्छ नि जति खाए पनि नमोटाउने भन्ने हुन्छ नि होइन, त्यो धेरै कुराले गर्दा हुन्छ है। र नम्बर वान भनेको चाहिँ मेटाबोलिजम अलिकति फास्ट भएर उसको है। मेटाबोलिजम फास्ट कस्तो मान्छेहरूको हुन्छ भने जसको बडीमा चाहिँ कि त अलिकति धेरै मसल छ त्यसको त्यो मान्छेको बडीमा चाहिँ मेटाबोलिजम अलिकति फास्ट हुनसक्छ होइन। अब अर्को कस्तो मान्छेहरू पनि हुन्छन् भने नोइङली अननोइङली उनीहरूको चाहिँ नि त्यो हामीले निट भनिन्छ कि फिटनेसको भाषामा निट भनेको चाहिँ कस्तो भने अब कोही मान्छेले चाहिँ फर इक्जाम्पल यत्तिकै चाहिँ नि घुँडा हल्लाइरहने बानी छ अरे होइन, अनि त्यहाँबाट चाहिँ त्यो के उनीहरू थाहा नपाइकन के के कुरा गरेर हुन्छन्, अब जे गर्नु नि क्यालोरिज चाहिन्छ नि, उनीहरूले नोइङली अननोइङली क्यालोरिजहरू बर्न गरेर राखेको हुन्छन् कि कसैकोले चाहिँ नोइङली अननोइङली उसको काममा उभिरहनुपर्छ होला होइन। सो जो मान्छे अलिकति बढी like they don't know they're active, तर एक्टिभ भइरहेको छन् भने पनि उनीहरूलाई पनि अलिकति गाह्रो हुन्छ। र to be honest with you, मान्छेहरूलाई चाहिँ किन मोटाउन गाह्रो हुन्छ, I mean मोटाउनु भन्दा पनि वेट गेन गर्नु न, किन वेट गेन गर्न गाह्रो हुन्छ भने होइन, त्यो वेट गेन गर्ने मान्छेहरूले धेरै खान सक्दैनन् है। र अब वेट गेन गर्नलाई धेरै खानु पऱ्यो होइन। अनि उनीहरूलाई चाहिँ कस्तो लाग्छ भने अलिकति धेरै खाने बित्तिकै उनीहरूको पेट डम्म भइहाल्छ होइन। र they think oh my God मैले यत्रो खाइरहेको छु तर त्यही पनि म मोटाउनै सक्दिनँ भन्छ, तर you not eating enough होइन, खानु पऱ्यो, अझै पेट ढाडिने बेलासम्म खानु पऱ्यो क्या होइन। तर अब अभियसली क्यालोरिजहरूको पनि कुरा आउँछ होइन, तर अब त्यहाँ धेरै टेक्निकलिटीहरू हुन्छ, तर जस्ट क्यालोरिजहरू मिलाएर भनौँ न। ओके।
जस्तै हामीले यो मोटाउन चाहिँ धेरै खानुपर्छ भन्ने कुरा गऱ्यौँ होइन, जस्तै मोटाउन चाहिँ के खाने त त्यसो भए?
ओके, I think हामी चाहिँ यसलाई मोटाउन भन्दा पनि हामीले चाहिँ अलिकति यसलाई म चाहिँ पर्सनली कसरी गर्छु भने मोटाउन भन्दा पनि अब मान्छेलाई त मोटाउन भन्दा पनि मान्छेलाई त चट्ट चाहिँ नि फिट देखिन मन लाग्छ नि त होइन। वेट मात्र गेन गरेर मोटायो भने त फेरि मोटाएपछि कस्तो भने मान्छे मोटो भयो भने ओ तिमी कस्तो मोटाएको दुब्लाउ भनेर भन्छ नि, दुब्लायो भने तिमी त धेरै दुब्लायो मोटाउ भनेर भन्छ होइन। सो गोल भनेको मोटाउने दुब्लाउने, गोल भनेको फिट देखिने होइन। सो हामी कुरा गरौँ चट्ट फिट देखिने होइन।
फिट देख्ने, एक्ज्याक्ट हो।
फिट देखिनको लागि के हुनु पऱ्यो? पहिलो कुरा तपाईँ आफ्नो हेल्थी वेटमा आउनु पऱ्यो है। सो तपाईँ आफ्नो हेल्थी वेटभन्दा तल हुनुहुन्छ भने अलिकति मसल बढाएर हेल्थी वेटमा आउनु पऱ्यो। तपाईँ आफ्नो हेल्थी वेटभन्दा धेरै माथि हुन्छ भने वेट घटाएर तपाईँ हेल्थी वेटमा आउनु पऱ्यो, एउटा कुरा है। अब अर्को चाहिँ के भने मानौँ तपाईँ हेल्थी वेटमा त आउनु भएन, तर कति मान्छेहरू छन् जो आफ्नो हेल्थी वेटमा भए पनि चाहिँ नि त्यो हुन्छ नि हात पाखुरा पातलो स्किनी फ्याट भएको छ होइन। हेल्थी वेटमा मात्र आएर भएन नि त, त्यही अनुसारको चाहिँ मसल पनि बिल्ड हुनु पऱ्यो नि त होइन। सो अब इमेजिन गर्नुहोस् यदि तपाईँले चाहिँ आफ्नै बडीलाई यसरी माथि तान्न सक्नु हुँदैन भने होइन, र आफ्नै बडीलाई चाहिँ नि त्यो यसरी बेन्च प्रेस धकाल्न सक्नु हुँदैन भने हामीले तपाईँलाई कसरी फिट भन्ने होइन। सो त्यसको लागि चाहिँ होइन, अब खाने भनेको त त्यही नै हो हेर्नु होइन, तपाईँको अब लाइक भात दाल तरकारी मासु होइन, किनभने मासुमा प्रोटिन हुन्छ, तपाईँको दाल तरकारीमा चाहिँ तपाईँको फाइबर हुन्छ, I mean तरकारीमा फाइबर हुन्छ होइन। यही खाने त यिनीहरू नै हो कि, तर अलिकति मिलाएर खानु पऱ्यो क्या हामीले है। सो त्यही भन्थेँ म तपाईँलाई।
जस्तै मिलाएर खानु भन्नाले चाहिँ?
मिलाएर खानु भन्नुको मतलब होइन, मिलाएर खानु भन्नुको मतलब that's a very good question, मैले कसरी एन्सर गरौँ। मिलाएर खानु भन्नुको मतलब अब तपाईँले होइन गएर पिज्जा पनि खान सक्नुहुन्छ नि होइन। एउटा पिज्जामा 1200 क्यालोरिज जति हुन्छ रफली है, like just hear me out अहिलेको लागि है त ल। ओके, एउटा पिज्जामा तपाईँको 1200 क्यालोरिज हुन्छ है। त्यो 1200, तर पिज्जामा प्रोटिन हुँदैन कि, it's only carbs, कार्ब्सको 1200 क्यालोरिज होइन कि होइन। तपाईँले अलिकति चाहिँ नि तपाईँले चट्ट यति भात लिनुभयो अरे यति कार्ब्स होइन, अनि त्यहाँबाट यति मासु लिनुभयो अरे प्रोटिन भयो है, अनि यति तपाईँले तरकारी लिनु त्यो फाइबर भयो होइन, कार्ब्स प्रोटिन फाइबर होइन, यति गरेर तपाईँले 1200 क्यालोरी पनि खान सक्नुहुन्छ है। या त एउटा फुल पिज्जा खाएर तपाईँले 1200 क्यालोरी पनि खान सक्नुहुन्छ होइन। न्युट्रिसन कुन चाहिँमा भयो त, एउटा पिज्जामा कि त्यो भात दाल तरकारी मिलाएर खाँदा? भात दाल तरकारी मिलाएर खाँदा न्युट्रिसन भयो नि त होइन। सो न्युट्रिसियस फुड चाहिँ हामीले त्यसरी खानु पऱ्यो कि, जस्ट खाने भन्दैमा झ्याप्प खाने होइन कि, न्युट्रिसियस तरिकाले मिलाएर है। अब जसलाई अब क्यालोरिजको आइडिया छ, अब उनीहरूले त अब 30% protein, 30% fats, 30% carbs खाए भयो, सरी 30% protein, 30% fats, 40% carbs खाए भयो है। तर अब जसलाई अलिकति आइडिया छैन उनीहरूलाई चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ यो कुरा चाहिँ।
यो कार्ब्समा चाहिँ के के पर्छ, प्रोटिनमा चाहिँ के के पर्छ, र अर्को फ्याटमा चाहिँ के के पर्छ?
ओके, कार्ब्स भनेको त तपाईँको बेसिकली तपाईँलाई अब एनर्जी दिने कुरा हो होइन। सो भात भनेको कार्ब्स भयो, ब्रेड भएको कार्ब्स, ब्रेड भनेको कार्ब्स भयो होइन, भात ब्रेड पास्ता भनेको कार्ब्स भयो होइन। अब हामीले चाउचाउहरू खान्छौँ भने त्यसमा नि निकै कार्ब्स हुन्छ होइन। सो जेनरली प्रोसेस फुडहरू जति पनि हुन्छ नि होइन, उनीहरूमा चाहिँ धेरै कार्ब्स पाइन्छ हामीले है त। अब प्रोटिन भनेको चाहिँ तपाईँको मासु is the main source of protein होइन, मासु माछा होइन। अब भेजिटेरियन हुन्छ भने सोयाबिन पनि हुन्छ प्रोटिन, तर फेरि अब मासुमा चाहिँ कस्तो हुन्छ भने मासु is completely protein मात्र हो त्यो भनेको चाहिँ होइन। मासुमा कार्ब्स सार्ब्स यता त केही हुँदैन, it's pure protein के होइन। तर अब सोयाबिन भनेको हो प्रोटिन हुन्छ, प्रोटिनको मात्रा धेरै पनि हुन्छ, त्यसमा कार्ब्स पनि हुन्छ क्या है। सो त्यो भन्थेँ म तपाईँलाई।
यो आफ्नो बडीमा चाहिँ मसल मास चाहिँ कसरी बढाउने?
That's a very good question है। Muscle is a by product of strength है। भन्नुको मतलब तपाईँ आज गएर लेट्स चाहिँ तपाईँले चाहिँ वेट्स उठाउनु ट्राई गर्नुभयो होइन, सोल्डरको एक्सर्साइज गरेर तपाईँले यसरी डम्बेल लिएर यसरी माथि उठाउनु ट्राई गर्नुभयो होइन, मानौँ आज तपाईँ चाहिँ 10 किलो उठाउन सक्नुभयो होइन, आज जतिसुकै पुस गरे पनि तपाईँले चाहिँ 10 किलो मात्रै उठाउन सक्नुभयो अरे, त्योभन्दा बढी तपाईँले उठाउनै सक्नु भएन अरे है। तर त्यो पनि तपाईँले गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ होइन, अनि त्यहाँबाट नेक्स्ट विक या 2 हप्तामा तपाईँले 10बाट तपाईँले चाहिँ 12 किलो उठाउनु भयो अरे, 12बाट 14 गर्दै गर्दै बढ्यो होइन, स्ट्रेन्थ बढिरहेको छ भन्नुको मतलब तपाईँको मसल बढिरहेको छ है। So if you wanna build muscle होइन, बिल्ड स्ट्रेन्थ है। र दाल भात फ्याट लसमा हामीले त्यही गर्छौँ कि जस्ट खाना खाना मात्रै कम गरेर वेट मात्रै घटाएर भएन नि त, मान्छेलाई त पातलो देखिन, मान्छेलाई फिट देखिन मन लाग्छ नि त, त्यही अनुसारको मसल बढाउनु पऱ्यो, त्यही भएर हामीले स्ट्रेन्थ पनि बढाउँछौँ।
त्यसपछि मान्छे फिट देखिन चाहिँ फ्याटको मात्रा र मसलको मात्रा चाहिँ मिल्नु पऱ्यो बडीमा।
एक्ज्याक्टली होइन, किनभने कतिपय मान्छेहरू छन् आफ्नो हेल्थी वेटमै छन् कि होइन, तर चाहिँ हात पाखुरा चाहिँ पातलो पेट मात्रै पुक्क लागेको छ नि त। त्यो के हो भने तपाईँको वेट चाहिँ मसलले भन्दा पनि फ्याटले बनेको छ होइन। सो हामीले चाहिँ अब त्यस्तो मान्छेहरूलाई चाहिँ muscle gain while losing fat त्यो गराउनु पऱ्यो है। अब how do you know कि you're gaining muscle while losing fat है? स्ट्रेन्थ बढिरहेको छ भने तपाईँको मसल बढिरहेको छ है, तर तपाईँको वेट चाहिँ जहाँको त्यहीँ छ अरे फर इक्जाम्पल होइन। अब तपाईँकै कुरा गरौँ ल, तपाईँको बडी वेट कति छ अहिले फर इक्जाम्पल?
मेरो 58 छ होला।
58 हुनुहुन्छ तपाईँ। तपाईँको हाइट कति छ?
मेरो 5'8 छ। 5'7 5'8 हजुर।
5'8 हुनुहुन्छ। तपाईँ हुनु पनि रफली चाहिँ नि 72 74 जति हो होइन। अब तपाईँले त अलिकति गेन गर्नु छ होइन, तर मानौँ होइन अब तपाईँ चाहिँ अब 72मै हुनुहुन्छ र तपाईँको वेट त 5'8को मान्छे हुनु पनि 74 है। तपाईँ मानौँ तपाईँ अलरेडी 74 नै हुनुहुन्थ्यो र तर तपाईँको चाहिँ एकदम पेट सेट भएको, हात पाखुरा पातलो थियो अरे होइन। अब तपाईँले चाहिँ जिममा गएर स्ट्रेन्थ बढाउनुमा फोकस त गर्नु पऱ्यो है, तर चाहिँ तपाईँको वेट चाहिँ 70को 74को 74मै हुनु पऱ्यो कि। तपाईँको स्ट्रेन्थ बढिरहेको छ तर वेट बढेको छैन भन्नुको मतलब के हो भने तपाईँको मसल चाहिँ बढिरहेको छ होइन, तर तपाईँको चाहिँ नि फ्याट घटिरहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको वेट मेन्टेन भइरहेको छ होइन। नत्र चाहिँ नि मसल बढायो भने त तपाईँको त वेट पनि बढ्नुपर्ने हो नि त होइन। वेट त बढाएको छैन भन्नु फ्याट घटिरहेको छ, मसल बढिरहेको छ, त्यही भएर वेट जहाँको त्यहीँ छ, त्यो भन्दैन तपाईँलाई।
ओहो। जस्तै हामीले एक्सर्साइजहरू गरिएन भने चाहिँ स्ट्रेन्थ पनि घट्दै घट्दै जाने हो।
अभियसली त्यो त किनभने अब फर इक्जाम्पल अब कोही मान्छेले चाहिँ 25 किलोको डम्बेल उठाउँछ अरे होइन, अब उसले चाहिँ मेबी एक महिना 2 महिना एक्सर्साइज गरेन भने गएर मेबी त्यही 25 उसले उठाउनु नसक्ला, उसको स्ट्रेन्थ मेबी 22मा झर्ला, 20मा झर्ला होइन। सो आफ्नो बडी भन्ने कुरा त जस्तो बनाए त्यस्तै बन्छ कि होइन। If you look at तपाईँले स्विमर्सहरू हेर्नुभयो भने उनीहरूको ल्याट्स एकदम राम्रो हुन्छ, किनभने पुरा यस्तो गर्नु पऱ्यो होइन। बक्सरहरू हेर्नुभयो भने उनीहरूको सोल्डर्स एकदम दामी हुन्छ, किनभने एकदम यहाँबाट पावर जेनेरेट गर्नुपर्छ। फुटबलर हेर्नुभयो भने उनीहरूको लेग्स एकदम दामी हुन्छ होइन। ज्यान भन्ने कुरा जस्तो बनाए त्यस्तै बन्छ कि।
यो कुरा फेरि गरौँ न, हाम्रो आफ्नो ज्यान चाहिँ जस्तो बनाए त्यस्तै बन्छ भन्ने कुरा चाहिँ एकदम रमाइलो कुरा हो यो चाहिँ होइन। यसलाई थोरै एक्सप्लेनेसन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
Okay, so okay, that's a very good thing. For example होइन, जब म स्टार्ट गर्दै थिएँ होइन, म चाहिँ अब मलाई चाहिँ चट्ट आर्म्स आर्म्स बनाउन मन थियो होइन, तर मलाई चाहिँ बडी बिल्डर जस्तो हुन मन थिएन कि होइन। एउटा टिपिकल एउटा जिम जाने मान्छे हेर्नुभयो भने all he cares about is एक दिन चेस्ट डे, एक दिन लेग डे भन्छ, ए पुरा चाहिँ नि ठुलो ज्याक हुन खोज्छ होइन। तर मलाई त्यस्तो केही पनि चाहिएको थिएन। मलाई चट्ट फिल्मको हिरो टाइपको कपडा लगाउँदाखेरि चट्ट ठिक्क देखियोस् होइन, यसो एक दुईवटा बटन खोल्दा अलिअलि यहाँ लाइन पनि देखियोस् होइन, केटोले जिम गर्दो रहेछ भन्ने जस्तो चाहिँ देखियोस्, या तर यसको लाइफै जिम हो भन्ने चाहिँ नदेखियोस् होइन, मलाई त्यस्तो मन थियो है। सो अब बाइसेपकै कुरा गरौँ होइन। अब तपाईँले अब फर इक्जाम्पल अब नेपालको जिममा मैले धेरैजना मान्छेहरू देखेँ, अलिक बाउन्सर टाइपको मान्छेहरू देख्थेँ होइन, यो यत्रो होइन पुरा के त्यो अति नै कि मलाई I don't want that होइन, मलाई चाहिँ पुरा सलक्कको मलाई मन पर्थ्यो कि यो पनि यो सलक्क मिलेको होइन। अनि मेरो अहिले त्यही अनुसारको बाइसेप छ होइन, चेस्ट पनि पुरा यस्तो चाहिँ नि गोलो भन्दा नि मलाई चाहिँ चट्ट यस्तो काटिएको मन पर्थ्यो कि अलिकति होइन। So it depends on the type of exercise that you do, बुझ्नुभयो नि होइन। So that's that. It's your choice, like तपाईँले कस्तो एक्सर्साइजहरू चुज गर्नुहुन्छ, that is what matters.
So कोही मान्छेलाई चाहिँ आफूलाई चाहिँ यस्तो ज्यान चाहिएको छ भनेर यदि कल्पना गर्छ भने चाहिँ त्यस्तो ज्यान बनाउन सम्भव हुन्छ?
हुन त अब यो जेनेटिकली नै अलिकति फरक त पार्छ होइन।
सो एउटा अब भर्खर स्टार्ट गर्ने मान्छेलाई चाहिँ नि के कस्तो केही थाहा हुँदैन होइन। अब कस्तो हुन्छ भने अब जिममा गएर त्यो वेट उठायो, त्यही वेट उठाएर चाहिँ नि मान्छेले रकको जस्तो ज्यान पनि बनाउन सक्छ होइन। त्यही वेट उठाएर चाहिँ मान्छेले हाम्रो अहिले एउटा नयाँ एक्टर आउनु भएको छ नि, के अरे हाम्रो विराज भट्टको छोरा, उहाँको नाम के समीर भट्ट कि उहाँको त्यो 12 गाउँ भन्ने त्यो फिल्ममा खतरा बडी थियो नि होइन, त्यस्तो ज्यान बनाउन मिल्छ होइन।
समीर भट्ट, समीर भट्ट, एक्ज्याक्टली।
लाइक त्यो कस्तो नि लिन टाइपको बडी बनाउनु मिल्यो, ज्याक बनाउनु। सो एउटा भर्खर स्टार्ट गर्ने मान्छेलाई चाहिँ फाइन्ड समवन होइन, ओके मलाई त यस्तो ज्यान चाहिएको छ है भनेर, मेबी कनर मेग्रेगरको ज्यान होला, मेबी क्रिस्टियानो रोनाल्डोको ज्यान होला होइन, ओके मलाई त यस्तो ज्यान पो चाहिएको छ भन्ने पहिला त्यो एउटा भिजुअल इमेज हुनु पऱ्यो एउटा होइन। अनि त्यहाँबाट अब मेबी रोनाल्डोको ज्यान मनपर्छ कि रोनाल्डोले कसरी ट्रेन गर्छ, रोनाल्डोले के के खान्छ होइन। I would say start from there होइन, किनभने तपाईँलाई चाहिएको छ ज्यान रोनाल्डोको जस्तो, तर तपाईँले फेरि पुरा चाहिँ नि बडी बिल्डर जस्तो मान्छेको कुरा सुन्नु भएको छ भने बडी बिल्डर टाइपको ट्रेनिङ गरेर रोनाल्डोको जस्तो ज्यान त बन्दैन नि त। That is what I would say.
यो जिममा चाहिँ मान्छेहरूले गर्ने गल्तीहरू चाहिँ के देख्नुहुन्छ हजुर?
जिममा गर्ने गल्ती भन्दा पनि अब एउटा एक्सर्साइज राम्रोसँग गर्न नआउनु भनेको त्यसलाई गल्ती भन्न मिल्दैन। त्यो त अब अभियसली फर्स्ट फर्स्टमा स्टार्ट गर्दाखेरि सबैजना त्यही नै हो होइन। तर मैले देख्ने जिमभित्र भन्दा पनि एउटा मान्छे एकदम गल्ती चाहिँ के गर्छ भने मान्छे जान्छ अनि त्यहाँबाट चाहिँ नि आज के गर्ने कसो गर्ने केही एउटा रुटिन केही प्लान हुँदैन होइन। चट्ट गयो, अँ ओके म यताबाट यो मेसिनबाट सुरु गर्छु अनि त्यहाँबाट म पुरा यसरी भ्याउँछु भने गयो, के के गर्यो त्यो केही पनि थाहा छैन, कति कति वेट गर्यो केही पनि थाहा छैन, अनि आयो अनि भोलिपल्ट गयो, फेरि आज अर्को गर्यो, भोलि के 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 गर्यो। सो कहाँबाट स्टार्ट भइरहेको छ, उसको लेभल कहाँ छ केही पनि थाहा छैन। सो म एकदम एउटा सबैजनालाई एउटा कुरा के अर्ज गर्छु भने स्टार्ट ट्र्याकिङ your lifts होइन। मानौँ तपाईँ आज गएर तपाईँले चाहिँ नि एउटा चेस्टको एउटा मेसिनमा तपाईँले यसरी एक्सर्साइज गर्नु पऱ्यो होइन, तपाईँले त्यो टक्क त्यहाँ लेखेको हुन्छ नि त्यहाँ कति केजी हानेको भनेर, ओके भनेपछि मैले आज चाहिँ नि 10 केजी हाने तिनचोटि 10 10 10 होइन, 10 केजी तपाईँले हान्नुभयो तिनचोटि 10 10 10, नेक्स्ट टाइम तपाईँले 12 केजी हान्नु ट्राई गर्नुहुन्छ 10 10 10, नेक्स्ट टाइम 14 केजी हान्नु, त्यसरी ट्र्याक गर्नु पऱ्यो ताकि त्यो प्रोग्रेसन चाहिँ होस्। त्यो चाहिँ एउटा टिप दिन्थेँ म होइन। तर नेसेसरीली गल्ती नै भन्यो भने किनभने फर्स्ट टाइम गएर थाहा नभएको मान्छेले के गल्ती गर्छ उसलाई थाहै छैन नि त होइन। सो
यो जिम गर्नुको फाइदाको कुरा गरौँ न, जिम किन गर्नुपर्छ र फाइदा के के छन्? अब कोही मान्छे जिम गरेर आएको अहिलेसम्म छैन भने चाहिँ उसलाई चाहिँ के सुझाव दिनुहुन्छ?
जिमको फाइदाहरू like in a what sense, कस्तो कस्तो सेन्सले सोच्दै हुनुहुन्छ तपाईँले?
जिमको फाइदा चाहिँ अब आफ्नो मेन्टल्ली स्ट्रङ हुन सकिन्छ, फिजिकली स्ट्रङ हुन सकिन्छ होइन, यस्तै यस्तै कुराहरू चाहिँ एड गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हजुर।
ओके, सो ओके, जति पनि मान्छेहरू मसँग आउनुहुन्छ नि है, किनभने म वान टु वान कोचिङ गर्छु र it's a bit premium, I'll be honest with you है। मसँग म्याक्सिमम् मान्छेहरू आउने भनेको कि त मेरो बिहे गर्न छ भनेर है, कि त चाहिँ होइन एकदम चाहिँ मलाई कन्फिडेन्स बढाउनु परेछ एकदम चाहिँ, म अब अस्ति भर्खर एकजनासँग कुरा गर्थेँ, म मेकानिकल इन्जिनियर हो होइन, म अहिले चाहिँ यसरी यो डिसेबिलिटीमा काम गर्दैछु है, र मलाई चाहिँ मसँग त्यो केपेबिलिटी पनि छ, मलाई सबै कुरा थाहा छ है, तर म गएर त्यहाँ इन्टरभ्यूमा मलाई प्रेजेन्ट गर्न सक्ने मलाई त्यो कन्फिडेन्स छैन भनेर भन्नुहुन्छ है। कोही मान्छे कन्फिडेन्स बढाउनको लागि आउनुहुन्छ, कोही मान्छे चाहिँ ओके हामी बेबी प्लान गर्दैछौँ होइन, अब अलिकति मैले आफ्नो हेल्थ एन्ड फिटनेस चाहिँ लाइक ठिक ठाउँमा राख्नु पऱ्यो भनेर आउनुहुन्छ होइन। कोही कोहीले चाहिँ अब मलाई डक्टरले जसरी पनि तिमीले वेट घटाउनै पर्छ नत्र फेरि तिमीलाई प्रब्लम हुनसक्छ भनेर भन्छन् कसैले होइन। सो हरेक मान्छेको गर्नुको रिजन छुट्टा छुट्टै हुन्छ होइन। तर अल्टिमेटली मैले चाहिँ के देख्छु भने 50% मान्छेको चाहिँ कन्फिडेन्स बढाउनको लागि हुन्छ, 50% मान्छेको चाहिँ हेल्थ रिजन्सको लागि हुन्छ। र मैले पनि सुरु गर्दाखेरि मैले पनि कन्फिडेन्सकै लागि हेल्थ सेल्थ भाडमै जाओस् त्यतिखेर होइन, 19-20 वर्षको केटा मान्छेलाई के हेल्थ होइन, सुरु गर्दाखेरि त्यही त हो नि, चट्ट चाहिँ अलिकति राम्रो देखेपछि होइन, अलिकति अब यङ 19-20 वर्षको केटीकेटी पटाउने होइन, त्यही त हो नि, एज नै त्यही हो नि त होइन। सो एभ्री वान स्टार्ट अलिकति हुन्छ नि केटीसेटी पटाउने, अलिकति कन्फिडेन्स होस् होइन, साथीभाइमा चाहिँ ओहो भन्ने होस् होइन, त्यसकै लागि मान्छेले स्टार्ट गर्ने त्यसकै लागि त हो नि, I be honest होइन। सो त्यसरी नै स्टार्ट गरेको, तर गर्दा गर्दै चाहिँ धेरै कुरा सिकियो होइन। जिमले चाहिँ जस्ट त्यो ज्यान मात्र बनाउँदैन रहेछ कि, त्यो मेन्टालिटी पनि बनाउँदो रहेछ कि। सो तपाईँ पजल्ड हुनुभयो त के सोध्ने भनेर।
होइन, म यहाँ सोचिरहेको छु के क्वेसन एड गरौँ भनेर। हजुर हजुर।
I think कस्तो यहाँ कस्तो भइरहेको छ भने होइन, एकदम क्वेसन एन्सर क्वेसन एन्सर जस्तो भइरहेको छ कि हाम्रो होइन। सो that होइन, कन्भर्सेसन गरौँ भन्छु म चाहिँ होइन, क्वेसन पनि सोध्नुहोस् मलाई, let's have a conversation.
हजुर। Exactly. यस्तो नि भयो कि फेरि हामीले आफ्नो त्यो पब्लिस गर्दाखेरि नि त्यो टपिक राख्दाखेरि चाहिँ एउटा नेसेसरी टपिकै हुनुपर्छ क्या। त्यो टपिकमा topic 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 गर्दा यो कन्भर्सेसन एड त्यो त्यत्तिकै त्यो हावादाल कन्भर्सेसन नगरौँ भनेर कि खासमा to the point राखौँ भनेर।
हो ओ होइन, एउटा गति त हुनु, एउटा फर्मेट त हुनु पऱ्यो।
हजुर,
फेरि क्वेसन एन्सर क्वेसन एन्सर भन्दा पनि कुरा गर्दा गर्दै हो, एक्ज्याक्टली।
अलि मोनोटोनस हुन्छ भन्ने कुरा हो।
हामी त्यसरी गऱ्यो भने कस्तो भने अलिकति हुन्छ नि, तपाईँलाई पनि अलिकति is feel हुन्छ, मलाई पनि अलिकति is feel हुन्छ नि, फ्लो हुन्छ नि त एउटा त्यसरी।
एक्ज्याक्टली, हो, हुन्छ।
होइन, तर अब like it's your show, like you do however you wanna run it.
ठिक छ, होइन, म यसरी नै गर्छु, नो वरिस, म एड गर्छु त्यसमै।
Okay.
हजुर। जस्तै कोही मान्छे चाहिँ म जिम जाँदिनँ तर म घरै बसेर चाहिँ एक्सर्साइज गर्छु कसैले भन्नुहुन्छ भने चाहिँ अब घर बसेर चाहिँ कस्तो एक्सर्साइज गर्ने त अब फिट हुन, नर्मली फिट मात्र हुन? हजुर,
Okay, so सबभन्दा पहिलो कुरो पोसिबल छ, पोसिबल नभएको होइन है। तर कुरा के भने जिममा गएर चाहिँ हामीले के गर्न सकिन्छ भने, okay, let's say for example चेस्टको एक्सर्साइजको कुरा गरौँ होइन। तपाईँले आज गएर 10 किलोको डम्बेल हान्नुहुन्छ, भोलि गएर 12, अर्को दिन 14 होइन। प्रोग्रेस भइरहेको छ मेरो भन्ने थाहा हुन्छ जिममा त्यसरी है। घरमा कसरी थाहा हुन्छ त्यो प्रोग्रेस भएको भनेर होइन? ल मानौँ होइन, तपाईँले आज 20वटा पुसअप हान्नुहुन्छ अरे होइन, भोलि गएर 25, 30, 40, 50 हान्नु पऱ्यो भने एक दिन तपाईँ पुसअप हान्ने बानी बसाल्नु भयो भने तपाईँ 1-2 महिनामै तपाईँ चाहिँ उसबाट 70 पुसअप हान्नु सक्नुहुन्छ होइन। त्यसपछि के अब 100, 150, 200 हान्ने त होइन। सो घरमा चाहिँ ट्र्याक गर्नु अलिकति गाह्रो हुन्छ कि होइन। सो त्यही भएर चाहिँ म चाहिँ सकेसम्म जिममै रेकमेन्ड गर्छु, तर गर्न नसकिने चाहिँ होइन। लाइक फर इक्जाम्पल तपाईँले अब लाइक नर्मल पहिला यस्तो पुसअप गर्न सक्नुहुन्छ भने पछि अब यसलाई अलिकति गाह्रो बनाउनु पऱ्यो नि, यो त सजिलो हुन थालेपछि चट्ट हामीले अब साइड बाई साइड पुसअप गरौँला होइन। अनि यो पनि मजाले गर्न सकेपछि चाहिँ चट्ट यहाँ एउटा बल राख्यो नि, एउटा हातले मात्रै यसरी पुसअप गरौँला होइन। अनि पछि चाहिँ अब तपाईँले त्यो नि अब गर्न सकेपछि एउटा हातले मात्रै पुसअप गर्न सकौँला होइन। जसले स्ट्रेन्थ बढाउनु पऱ्यो नि त होइन। So that is what I would suggest.
यो जिम जाने भनेकै स्ट्रेन्थ बढाउनु हो।
That's a very good question. Gym जाने स्ट्रेन्थ बढाउनु भने जिम पहिलो कुरा त मान्छे जिम किन गइरहेको छ होइन। अब कोही मान्छेहरूको चाहिँ अब लाइक रिकभरीको लागि जान्छन् होइन, केही एक्सिडेन्ट सेक्सिडेन्ट केही भयो होइन, उनीहरूको चाहिँ नि अब लाइक घुँडा विक भएको छ, घुँडालाई अलिकति स्ट्रङ बनाउन जालान् कसैले होइन, कसैले स्ट्रेचिङहरू मात्र गर्न जालान् होइन, कोही चाहिँ अब पुरै चाहिँ उसो कोही केही कुरामा अलिकति इम्प्रुभ हुन खोजिरहेको छ होइन। लेट्स चाहिँ फर इक्जाम्पल के इक्जाम्पल दिउँ तपाईँलाई, फुटबलरहरू लेट्स चाहिँ होइन, फुटबलरहरू त मसल बनाउन जाँदैन नि त होइन, फुटबलरहरू त एकदम आफ्नो स्पिड बढाउन जान्छन् होइन। सो सबैको आफ्नो एउटा गोल हुन्छ किन जान्छन् भनेर होइन। तर जो मान्छेलाई फिट देखिन मन लागेको छ नि, किन मेजोरिटी मान्छेलाई त फिट देखिन मन लाग्छ नि त होइन। सो फिट देखिनको लागि के गर्नु पऱ्यो, एउटा कुरा त वेट घट्नु पऱ्यो। वेट घट्नको लागि चाहिँ ट्रेडमिलमा वकहरू गरे भयो होइन। र अर्को भनेको चाहिँ त्यो अनुसारको मसल हुनु पऱ्यो, मसल बढाउनको लागि स्ट्रेन्थ बढाउनु पऱ्यो।
दिनमा चाहिँ रेगुलरली चाहिँ कति समय चाहिँ एक्सर्साइज गर्नुपर्छ जस्तो केही छ?
Okay, so it does not matter regularly कति समय के भन्ने, it doesn't really matter होइन। तपाईँ अब यहाँ कुरा कस्तो हुन्छ भने लाइक जेनरली तपाईँ चाहिँ फिजिकल फिटनेस यता त you don't care how you look होइन, ज्यान कस्तो देखिन्छ होइन। मलाई जस्ट गएर यसो जोइन्टहरू तन्काएर मात्र आउनु मन लाग्छ भने 20, 25 मिनट 30 मिनट गरे भयो होइन। तर अब एउटा ज्यान बनाउन मन लागेको छ भने it's not about how many minutes you do होइन। पर्सनल्ली अब म गएँ भने अब म कोहीसँग नबोलिकन एक्सर्साइज चट चट गरेर भ्यायो भने म 45 मिनट गरेर भ्याउँछु होइन। तर गयो अनि त्यहाँबाट चाहिँ मान्छेहरूसँग बोल्न थालिन्छ, यता त्यो गरेर भने 1.5 घन्टा पनि बित्छ होइन। तर it's not the भन्नुको मतलब के हो भने it's not about how many minutes होइन, it's about like तपाईँको प्रोग्रेस। तपाईँले जिममा गएर तपाईँले एउटा एक्सर्साइज गर्नुभयो अरे फर इक्जाम्पल होइन, आज गएर तपाईँले 10 किलो उठाउनु भयो अरे होइन, द्याट्स त्यो पनि it's fine. तर अर्को टाइम गएर तपाईँले चाहिँ 12, अर्को टाइम गएर 14 होइन। सो त्यो एउटा प्रोग्रेस चाहिँ हुनु पऱ्यो। It's not तपाईँले कति मिनट एक्सर्साइज गर्नुहुन्छ भन्दा पनि तपाईँको प्रोग्रेस भइरहेको हुनु पऱ्यो कि। यो म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। ओके, let's say एउटा मान्छे छ, त्यो मान्छेले चाहिँ एभ्री डे टुडी खेलको चाहिँ एक राउन्ड हान्छ अरे होइन। अब उसलाई एक राउन्ड हान्नको लागि लेट्स चाहिँ 15 मिनट लाग्छ अरे, टुडी 15 मिनट नलाग्ला, तर त्यसको एउटा इक्जाम्पल मात्रै दिएको होइन। उसलाई 15 मिनट लाग्छ नि टुडी खेलको एक राउन्ड हान्नको लागि होइन। जहिले उसले चाहिँ नि 15 मिनट 15 मिनट 15 मिनट मात्र लगाएर हुन्छ भने is he making progress? He is doing the same thing every day, he is not making any progress होइन। सो आज 15 मिनट लाग्छ भने त्यो मान्छेले चाहिँ नेक्स्ट टाइम चाहिँ टुडी खेलको एक राउन्ड हान्नको लागि मेबी 14.5 मिनट लागोस् होइन, अर्को पालि 14 मिनट लागोस्, अर्को पालि 13.5, त्यसरी प्रोग्रेस हुनु पऱ्यो कि होइन। सो कति टाइम के जुनसुकै एक्सर्साइज गर्नु त्यो प्रोग्रेस चाहिँ हुनु पऱ्यो, किनभने तपाईँको त्यो प्रोग्रेस भइरहेको छ भने चाहिँ you're getting तपाईँको बडी इम्प्रुभ हुँदैछ। तर if you're doing the same thing and again and again, then you're gonna get the same results.
जस्तै यो जिम गर्नुको एउटा मोटिभेसनको फ्याक्टर पनि हुन्छ होइन।
हजुर।
जस्तै अब कोही मान्छे चाहिँ जिम जोइन गर्छ होइन, अनि ऊ 10-12 दिन जान्छ मोटिभेटेड भएर, त्यसपछि उसले गर्न छोडिदिन्छ, अनि फेरि अब त्यो इरेगुलारिटी हुन थाल्छ कि त्यसपछि चाहिँ।
त्यो जिम गर्दाखेरि चाहिँ अथवा एक्सर्साइज गर्दाखेरि चाहिँ यो मोटिभेसन चाहिँ कसरी मेन्टेन गर्ने?
That's a very good question. हामीले के सोध्छौँ भने मोटिभेसन भएपछि चाहिँ हाम्रो प्रोग्रेस हुन्छ भन्ने सोध्छौँ, but it's the other way around होइन। प्रोग्रेस भएपछि बल्ल मान्छे मोटिभेट हुन्छ क्या होइन। सो इमेजिन गर्नुहोस् कि होइन, स्पेसली एज अ केटा मान्छेको लागि है, तपाईँले गएर चाहिँ 10 किलो 20 किलो 15 किलो होइन 20 किलो उठाउनुहुन्छ होइन, त्यो body oh my god like मेरो प्रोग्रेस भइरहेको छ भन्ने त्यो मान्छेलाई फिल हुन्छ नि त होइन। जहिले गयो आज त्यो गऱ्यो भोलि त्यो गऱ्यो, कहाँ के कसो केही पनि थाहा छैन होइन, तर एउटै एक्सर्साइज गर्यो तर चाहिँ नि प्रोग्रेस भइरहेछ बल्ल त्यो मान्छे मोटिभेट हुन्छ कि होइन। सो त्यही भएर यो जुन मान्छेहरूले म खाना मात्रै कन्ट्रोल गर्छु भनेर भन्छन् नि मान्छेहरूले, लङ टर्म हुँदैन क्या यो होइन। के मान्छे मोटिभेट हुनको लागि त रिवार्ड आउनु पऱ्यो नि त केही न केही होइन। तपाईँ चाहिँ चाहिँ अब एभ्री मन्थ तपाईँ काममा जानुहुन्छ, तपाईँलाई स्यालेरी आएन भने तपाईँलाई काममा जानु मोटिभेसन आउँछ? आउँदैन नि। स्यालेरी आउँछ भनेर पो तपाईँ काममा जानुहुन्छ त होइन। हो, जिममा गएपछि केही न केही एउटा रिवार्ड फ्याक्टर त हुनु पऱ्यो नि त मान्छे मोटिभेट हुनको लागि होइन। रिवार्ड फ्याक्टर के हुनसक्छ? मेबी चाहिँ तपाईँको वेट घटिरहेको छ होइन, वेट नघटे पनि तपाईँको स्ट्रेन्थ बढिरहेको छ भने होइन, मैले गरेको इम्प्रुभमेन्ट मैले देखिरहनु पऱ्यो नि त म गरिरहनको लागि त, नत्र मैले किन गर्ने होइन। एउटा रिवार्ड फ्याक्टर हुनु पऱ्यो क्या।
तर रिवार्ड फ्याक्टर चाहिँ आफ्नै बडीमा देखिनुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हो, त्यही त मैले भन्दैछु होइन। रिवार्ड फ्याक्टर के हुनसक्छ होइन, तपाईँको चाहिँ लेट्स चाहिँ तपाईँको स्ट्रेन्थ बढिरहेको छ होइन, मेबी तपाईँलाई लेस ब्लोटिङ फिल भइरहेको छ होइन। सो त्यो भएपछि बल्ल मान्छे मोटिभेट हुन्छ।
एक्ज्याक्टली।
तपाईँले के को लागि गर्दै हुनुहुन्छ डज not matter. तपाईँले मेबी चाहिँ अब पुरा बडी बिल्डिङ स्टेजमा जानलाई गर्नुभएको छ कि होइन, केटी पटाउनको लागि गर्नुभएको छ कि हेल्थ मात्र मेन्टेन गर्न, तपाईँको मोटिभ के हो त्यो गर्नको लागि it does not matter, त्यो तपाईँको कुरा हो होइन, it's fine होइन। Everyone is different होइन, तर तपाईँले त्यो गर्नुभएको छ कि छैन that is what matters नि त होइन।
जानु चाहिँ पऱ्यो।
सो एक्ज्याक्टली।
यो रिवार्डको फ्याक्टर चाहिँ एकदम सही कुरा हो।
अब मेरो एकजना क्लाइन्ट थियो निर्जल भन्ने होइन, यहीँ सिडनीबाट। अनि त्यहाँबाट उसले सुरु गर्दाखेरि 10 किलोको डम्बलबाट सुरु गरेको होइन। अनि त्यहाँबाट चाहिँ एक दिन चाहिँ एक महिनामा चाहिँ 20 किलोको डम्बल उठाउनु भयो होइन। अनि त्यहाँबाट उसले मलाई कल गर्यो कि दाइ तपाईँलाई थाहा छ मैले आज कति किलो उठाएँ भनेर, कति किलो उठाएँ, मैले 20 किलो उठाएँ दाइ, एउटा हातमा 20 किलो अर्को हातमा 20 किलो, 20 किलो भनेको कति हो तपाईँलाई थाहा छ भन्नु भन्ने, कति हो भनेको 20 किलो भनेको त नेपालमा त ग्यासको सिलिन्डर हुन्छ नि, एउटा मैले त एउटा हातमा एउटा सिलिन्डर अर्को हातमा अर्को सिलिन्डर उठाएँ दाइ भनेर कस्तो एक्साइटमेन्टका साथ उसले मलाई कल गर्यो कि है। भन्नुको मतलब के हो भने होइन, त्यति एक्साइटमेन्टका साथ उसले मलाई कल गर्यो भन्नुको मतलब अब that person is hooked अब होइन। पहिला चाहिँ मैले त्यो मान्छेलाई निर्जल हो कि के भयो कसो भयो भने मैले चेकिङ गराए गरेको हुनुपर्थ्यो, तर अब त्यो एउटा एक्साइटमेन्ट भएपछि now he is emotionally involve होइन। अब एज अ कोच म अलिकति पछाडि हटे पनि हुन्छ, त्यो मान्छेले गर्यो, त्यो मान्छेलाई रस पस्यो कि होइन। सो एभ्री जब म कोही क्लाइन्टसँग म काम गर्न खोज्छु नि होइन, मेरो मेन काम भनेको चाहिँ त्यो मान्छेलाई अलिकति जिमको रस, त्यो रस पसाउन सक्ने हुन्छ क्या त्यो। किनभने जो मान्छेले जस्ट डायट वर्कआउट मात्रै गर्न खोज्छ, if you notice होइन, जो मान्छेले वेट घटाउन खोज्छन्, जो मान्छे फिट हुन खोज्छन् होइन, यो ट्राई गर्ने मान्छेहरू जहिले ट्राई नै गरिरहेको हुन्छन् है। उनीहरूले वेट पनि घटाउँछन्, फेरि बढ्छ, जिम पनि जान ट्राई गर्छन्, फेरि ट्राई गर्ने मान्छे there always trying होइन। तर जहिले पनि फिट हुने मान्छे को हुन्छ भने जसलाई चाहिँ जिम जान मजा लाग्छ होइन। सो डायट वर्कआउट गर्नभन्दा पनि हामी यस्तो मान्छे बन्नु पऱ्यो जसलाई जिम जान मजा लाग्छ है। किनभने जो मान्छे ओके कोही मान्छे मसँग आएर ल मलाई डायट वर्कआउट मात्रै माग्यो भने त्यो मान्छेले मसँग 2-3 महिना गर्ला, उसले वेट पनि घटाला, तर पछि he will be back to normal है।
एक्ज्याक्टली।
तर मेरो काम चाहिँ के भने यो मान्छेलाई मलाई यस्तो मान्छे बनाउनु छ होइन जसलाई जिम जान मजा लागोस् होइन। त्यो भएपछि बल्ल चाहिँ त्यो मान्छेले मसँग 3 महिनापछि नगरेपछि पनि त्यो मान्छेले गरिरहन्छ कि होइन। सो that's
मैले एउटा कुरा चाहिँ के सुनेको थिएँ भने चाहिँ जिम गर्दाखेरि चाहिँ बडी जिमभित्र भन्दा पनि जिम बाहिर बन्छ भन्ने सुनेको थिएँ कि। जुन जिम बाहिर चाहिँ हजुरले डाइट कसरी मेन्टेन गर्नुहुन्छ, स्लिप कतिको मेन्टेन गर्नुहुन्छ, रेस्ट कतिको गर्नुहुन्छ, त्यो भित्रभन्दा पनि बाहिर चाहिँ जिम बाहिर चाहिँ खासमा बडी बन्ने हो भन्ने सुनेको थिएँ। यो कुरा चाहिँ कतिको सत्य जस्तो लाग्छ हजुरलाई?
ल के एउटा इक्जाम्पल दिन्छु है, अब लाइक मसल बिल्डिङको इक्जाम्पल दिन्छु होइन। सो तपाईँको मसल होइन, हामीले चिकन खान्छौँ नि, चिकन खाँदा फलमा चाहिँ यस्तो च्यात्यो भने त्यो तान्द्रा तान्द्रा हुन्छ नि त फलमा, हाम्रो मसल चट्ट यसरी बसेको हुन्छ होइन। तपाईँ जिम गएर पुरा वेटहरू उठाउनुहुन्छ, त्यो दुख्छ नि त्यो होइन। त्यो दुख्नु भनेको के हो भने तपाईँको चाहिँ त्यो मसलहरू च्यातिएको हो कि त्यो है। च्यातिएपछि के भयो, सानो सानो घाउहरू भयो यहाँ त होइन। त्यो बडीले त घाउ भएपछि बडीले त के गर्छ, रिपेयर गर्नु खोज्छ त्यो घाउलाई होइन। रिपेयर गर्नको लागि के चाहियो, प्रोटिन चाहियो होइन। तर अब बडीमा इनफ, तपाईँले इनफ खानु भएन भने, जसलाई हामी क्यालोरी डेफिसिट भन्छौँ होइन, तपाईँले इनफ खानु भएन भने बडीले आफ्नै फ्याटलाई ब्रेक डाउन गर्छ त्यो रिपेयर गर्नको लागि। किनभने फ्याट भनेको त बडीले एनर्जी सोर्स हो नि त, पछि युज गर्छु भनेर एक्स्ट्रा राखेको हो नि त होइन। अनि चट्ट त्यो तपाईँ, अनि यो रिपेयर कति हुन्छ, तपाईँ रेस्ट गरेको बेला भने तपाईँ सुतेको बेला होइन। सो तपाईँ सुतेको बेला चट्ट बडीमा प्रोटिन छ, त्यो फ्याट ब्रेकडाउन भएर त्यो मसल चाहिँ पछि झन् चाहिँ ठुलो र झन् स्ट्रङ भएर जोडिन्छ, जसले गर्दाखेरि तपाईँ नेक्स्ट टाइम गएर झन् बडी वेट उठाउन सक्नुहुन्छ जिममा होइन। भनेपछि त्यो प्रोसेस त तपाईँले जिममा गएर त ज्यान त्यो मसललाई च्यात्ने काम मात्रै गर्नुभयो कि होइन, तर मसल बनेको त तपाईँ रेस्ट गरेको सुतेको भए तपाईँले कतिको राम्रो खाना दिनुभएको छ बडीलाई, त्यो रहेछ नि त होइन।
यो राम्रो खाना हो, एक्ज्याक्टली, प्लिज कम्प्लिट गर्नुहोस् सर।
Did that होइन, like did I answer what you're trying to ask?
Yeah, exact.
Okay
यो राम्रो खाना हुनाले चाहिँ के बुझिन्छ?
ओके, एकदम सिम्पल तरिकाले भन्छु म होइन। भगवान्ले बनाएको खानाहरू, भगवान्ले बनाएको के हो? चामल, मासु, तरकारी, गेडागुडी, अन्डा, दुध होइन, यो सबै नेचुरल भगवान्ले बनाएको खानाकुरा होइन। अब नराम्रो भनेको के हो? मान्छेले बनाएको होइन, चाउचाउ, चटपटे होइन, अरू के के हुन्छ, रामेन, आजकल मोमो, चाउमिन यताउता त्यस्तै त्यस्तै होइन।
मोमो, चाउमिन।
सो एज लङ एज हामीले चाहिँ यो नर्मल हुन्छ नि, अब स्पेसली हाम्रो नेपाली खाना कस्तो न्युट्रिसियस छ कि होइन, भात होइन, तरकारी होइन, भात भनेको कार्ब्स होइन, तर कुरा हामीले धेरै खान्छौँ, अलिकति कम खानु पऱ्यो। भात भनेको कार्ब्स भयो होइन, अनि त्यहाँबाट प्रोटिन भनेको मासु भयो है, अनि तरकारी हामीले खान्छौँ, हामीले स्पाइसेसहरू हाल्छौँ होइन, हाम्रो खाना कस्तो न्युट्रिसियस छ क्या होइन, तर हामी भात धेरै खाइदिन्छौँ, दाल तरकारी यति यति होइन। सो एकदम राम्रो खाना भने न्युट्रिसियस खाना है। सो तर पोर्सन मिलाएर खानु पऱ्यो, त्यही हो।
हजुरले दिनभरि चाहिँ के के खानुहुन्छ?
ए म त नर्मल हो, म त चाहिँ म बिहान म लन्चसम्म म फास्टिङ गर्छु होइन। म बिहानले चाहिँ 7 बजी उठेर होइन, अनि त्यसपछि म 5-6 घन्टा जति म फास्टिङ गर्न ट्राई गर्छु। अब जो मान्छेले कहिले फास्टिङ गरेको छैन उसले त एकैचोटि 5-6 घन्टा त गर्न नसक्ला होइन, they might start with 2 hours, 3 hours, 4 hours बढाउँदा बढाउँदा उसले जाला। तर म चाहिँ मैले गर्न थालेको 9 वर्ष जति भयो होइन। सो म चाहिँ लन्चसम्म म फास्टिङ गर्छु, दिउँसो मैले चाहिँ दाल भात तरकारी नै खान्छु होइन, बेलुका पनि मैले दाल भात तरकारी नै खान्छु, र दिउँसोको त्यो आफ्टरनुन स्न्याकमा चाहिँ मैले मेबी अन्डा अनि त्यहाँबाट तपाईँको दही त्यस्तै खान्छु। लाइक एकदम it's nothing fancy, म त त्यही नै हो, म त I don't try.
अनि यो सप्लिमेन्टहरूमा चाहिँ प्रोटिनहरू खानु चाहिँ खानुहुँदैन?
ओके ल हेर्नुहोस् है, तपाईँले वेट घटाउन खोज्दै हुनुहुन्छ अरे है, बडीलाई प्रोटिन चाहिएको छ है, तपाईँले 100 ग्राम तपाईँले चिकन खानुभयो भने तपाईँले चाहिँ 25 ग्राम प्रोटिन आउँछ अरे, फर इक्जाम्पल, जस्ट इक्जाम्पल होइन, 100 ग्राम चिकन 100 ग्राम चिकनमा 25 ग्राम प्रोटिन छ अरे होइन, अनि एक स्कुप के त्यो धुलो त्यो होइन, एक स्कुपमा नि 25 ग्रामै प्रोटिन छ अरे होइन, भनेपछि एक स्कुपको त्यो एक स्कुप खाँदाखेरि तपाईँको पेट भरिन्छ कि 100 ग्राम चिकन खाँदा पेट भरिन्छ, कुन चाहिँ मोर सेटिस्फाइङ हुन्छ
100 ग्राम चाहिँ।
होइन? 100 ग्राम चिकन, किनभने क्वान्टिटी पनि धेरै भयो होइन, अनि त्यहाँबाट पेट भरे जस्तो नि हुन्छ होइन। सो म चाहिँ सकेसम्म आफ्नो न्युट्रिसनहरू सबै खानाबाटै ल्याउन खोज्छु। म पहिला खान्थेँ होइन, पहिला पहिला अब भर्खर सुरु गर्दाखेरि त प्रोटिन एन्ड then जिम गर्ने मान्छे प्रोटिन खानुपर्छ भन्ने हुन्छ नि त जसलाई पनि होइन। सो पहिला पहिला चाहिँ म गर्थेँ, तर अहिले I think कति 4 वर्ष 5 वर्ष जति हुन थाल्यो मैले चाहिँ किनभने मलाई योभन्दा मलाई ठुलो हुन पनि छैन है, यदि अब कसैलाई ज्याक ठुलो हुन छ भने चाहिँ चाहिएला होइन, तर मलाई चट्ट एउटा फिल्मको हिरो जस्तो देखिनु छ र योभन्दा I don't want get bigger than this, चट्ट योभन्दा स्ट्रङ हुन चाहन्छु म। त्यसको लागि चाहिँ र एउटा टिपिकल एउटा फ्याट लस मात्रै गर्नु खोज्ने मान्छेलाई पनि I don't think त्यो प्रोटिन सोटिन त्यो खानैपर्छ जस्तो चाहिँ I don't think so. Normal मिलाएर खाने भने नर्मल खानाबाट पनि न्युट्रिसन पुऱ्याउन सकिन्छ।
जस्तै यो जिम अगाडि चाहिँ के खाने, अब जस्तै यो जिम अगाडि के खाने, जिम पछाडि के खाने, जिम गर्दा गर्दै के खाने भन्ने कुरा पनि हुँदो रहेछ जहाँसम्म होइन। यो बारेमा कुरा गरौँ न, जिम अगाडि चाहिँ के खाने अथवा एक्सर्साइज गर्नुभन्दा अगाडि के खाने?
अब कुरो के भने
हजुर, एक्सर्साइज गर्नुभन्दा अगाडि के खाने?
यो अब यो खानै पर्छ भन्ने होइन कि, लाइक कुरो के हो भने जिम जाँदाखेरि तपाईँलाई अलिकति एनर्जेटिक फिल होस् होइन। जिममा वेट सेट हान्न जाने हो नि त, अब पुरा एनर्जी नै नभइकन होइन, लो से गरेर जिममा गएर त्यसरी त मजा नै आउँदैन नि त एक्सर्साइज गर्नको लागि होइन। सो जस कुरो के हो भने अलिकति चाहिँ तपाईँलाई एनर्जेटिक फिल हुनु पऱ्यो होइन। अब पुरा मान्छेहरूले प्री वर्कआउट मिल यता त भन्नु त भन्छन् होइन, तर पर्सनल्ली लाइक दाल भात फ्याट लसमा चाहिँ मैले चाहिँ मान्छेहरूले दिनभरि खाइराखेको छ भने चाहिँ एनर्जी मिलिरहेको हुन्छ कि होइन। I think यहाँ चाहिँ एउटा के डिस्टिङसन हुनुपर्छ जस्तो लाग्छ भने हामीले बडी बिल्डिङ तरिकाले कुरा गर्दैछौँ कि हामीले जेनरल फिटनेस तरिकाले कुरा गर्दैछौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बडी बिल्डिङ तरिकाले गर्ने हो भने त हो या पुरा चाहिँ 5 टाइम्स अ डे के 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 भन्छ होइन। जेनरल फिटनेसको लागि चाहिँ जस्ट it something जुन गर्दाखेरि चाहिँ मेबी अलिकति एनर्जेटिक होस् तपाईँलाई जिममा जाँदाखेरि होइन। चाहे तपाईँ मेबी एउटा केरा खाएर जानु होला होइन। पर्सनली म एकदम कफी खाएर जान्छु, कफीमा क्याफिन हुन्छ, त्यसले एकदम चाहिँ एनर्जी पनि दिन्छ नि त है। तर यही खानुपर्छ भन्ने त्यस्तो चाहिँ अलिकति छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि जिमको पछि भन्दा पनि, जिमको पछि के खाने भन्दा पनि I think दिनभरिमा हामीले के के खान्छौँ that is what matters होइन। दिनभरिमा तपाईँको न्युट्रिसन पुगेको छ भने चाहिँ it's doesn't really matter है, अगाडि पछाडि भन्दा दिनभरिमा तपाईँले मिलाएर खानु पऱ्यो क्या होइन। I feel like किन किन मैले अलिकति तपाईँको क्वेसनहरूको एकदम ठेट एन्सर दिन नचाहिएको जस्तो मलाई फिल भइरहेको छ। What do you think?
होइन, तपाईँले यो अरू अरू कुरा पनि एक्सप्लेन गर्दै हुनुहुन्छ, ठिक हो।
नो वरिज। तर होइन, ठेटै चाहिन्छ भन्ने पनि छैन, त्यो घुमिफिरी आउँदा नि फरक परेन। हजुर।
किनभने I feel like हुन्छ तपाईँले एन्सर क्वेसन चाहिँ अब गर्दाखेरि चाहिँ, किनभने अब कुन तरिकाले म एन्सर गर्नु होइन, अब तपाईँले एउटा टिपिकल एउटा अब हुन्छ नि यो मिस्टर के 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 भन्छ नि यो टाइटलहरू होइन, त्यस्तो मान्छेहरूलाई सोध्नु भयो भने उनीहरूले छुट्टै एन्सर दिन्छन् होइन। तर I don't want त्यो मलाई त्यो मन पनि पर्दैन त्यो चाहिँ।
एक्ज्याक्टली।
अब स्टेजमा गएर यत्रो त्यो गरेको मलाई त्यो मन पनि पर्दैन। मलाई चट्ट एउटा हुन्छ, एउटा टिपिकल एउटा हुन्छ नि फिट एउटा मान्छे भनौँ न, मलाई चाहिँ।
होइन होइन, गर्न चाहिँ होइन, हजुर जस्तैसँग गर्न खोजे अब जस्तै जेनरल फिटनेसकै कुरा गर्न खोजे अब खासमा मैले चाहिँ होइन, त्यो किनकि धेरै मान्छेहरू एकदम पुरै बडी बिल्डिङमा इन्ट्रेस्ट पनि हुँदैन नि त।
हजुर हजुर
खासमा जेनरल मासलाई कभर गर्न खोजे हो क्या, जेनरल मासलाई यस्तै यस्तै कुराहरू ठिक छ।
एक्ज्याक्ट त्यही त अब एक्ज्याक्टली। अब तपाईँले स्टार्ट गर्दाखेरि तपाईँलाई बडी बिल्डर जस्तो हुन मन लाग्दैन नि त। तपाईँ कोबाट इन्सपायर हुनुहुन्छ होइन? ऋतिक रोशनलाई हेऱ्यो फिल्ममा, मान्छे त्योबाट इन्सपायर हुन्छ होइन। टाइगर त आजकल देख्नु भनेको टाइगर श्रोफ हेरेर इन्सपायर हुन्छ होइन। मान्छेलाई चाहिने, I mean as a केटा मान्छे होइन, सबैजनालाई त नहोला तर स्पेसली यङ केटा मान्छेलाई त त्यसले इन्सपायर गर्छ नि त होइन। तर अब हो त्यो अब बिस्तारै त्यसमा लाग्दै गएपछि अब पुरा मिस्टर यो त्यो हुन मन लाग्ला पछि गएर होइन।
अँ अँ अँ।
तर पहिला मान्छेले स्टार्ट गर्दा त्योबाट इन्सपायर भएर हो नि त होइन। सो म चाहिँ अलिकति त्योतिरको अलिकति फिल्मको हिरो टाइपको फोकस गर्न खोज्छु कि रादर देन त्यो बडी बिल्डिङ टाइपको भन्दा पनि।
तर मलाई एउटा कुरा चाहिँ हजुरको के मन पऱ्यो भने तपाईँ एक्सप्रेस गरिहाल्ने कि लागेको कुरा चाहिँ भनिहाल्ने, यो चाहिँ एकदम राम्रो कुरा हो खासमा। जुन अघि तपाईँले कुरा गर्नुभयो नि, जस्तै ठेट एन्सर नदिएको भन्ने कुरा गर्नुभयो नि, त्यो तपाईँलाई फिल भयो, तपाईँले सेयर गरिहाल्नु चाहिँ राम्रो कुरा हो क्या खासमा।
लाइक हजुर एक्ज्याक्टली। किनभने यस्तो हो नि त, अब हामीले यसो गरेपछि मैले तपाईँलाई टाइम दिइरहेको छु, तपाईँले मलाई टाइम दिइरहनु भएको छ होइन। I want both of us to get what we want एक तरिकाले होइन। So if I can improve then let me know.
होइन, ठिक छ, यही वेमा पनि राम्रै छ खासमा। तर कस्तो पनि छ भने चाहिँ यो जुन जिम गर्दाखेरि चाहिँ मान्छेले जिम गर्नुभन्दा अगाडि चाहिँ यो खाने अथवा त्यो जिम ट्रेनरहरू पनि अब हुन्छ नि, जिममा गएर चाहिँ यो ट्रेनरले भन्ने गर्छ, जिम गर्दा गर्दा जिमले यो खाँदा राम्रो हुन्छ, स्ट्रेन्थ बढाउँछ यसले अथवा एनर्जी दिन्छ भन्ने कुराहरू हुन्छ नि त, त्यो भएर चाहिँ हजुर।
मलाई एउटा सानो कुरा एड गर्नु मन लाग्यो। अब जिम ट्रेनरले यो भन्छ त्यो भन्छ भन्नु भन्नु भने होइन, म अस्ति मेरो मामासँग कुरा गर्दै थिएँ होइन। अनि मामाले चाहिँ नेपालमा चाहिँ लाइक एउटा मान्छे हायर गरेर यसरी गर्दै हुनुहुन्छ है। अनि मामाले चाहिँ मलाई ओके मलाई ट्रेनरले यो यो खाना दिएको छ, यो ठिक हो कि होइन, मलाई एकचोटि चेक गरिदिन्छु भनेर भन्नुभयो है। अनि त्यहाँबाट मैले हेरेँ होइन, त्यो सबै ठिकै हो, सबैले दिएको सबै ठिक, तर त्यो भात थिएन कि होइन। नेपाली मान्छेलाई अब पुरा हेल्दी खाना त उसले बनाइदिएको छ तर भात चाहिँ छैन। अनि कहिलेसम्म त्यो मान्छेले त्यो गर्न सक्छ त होइन? अब त्यसरी मान्छेले वेट पनि घटाउला, घट्छ पनि त्यसरी वेट होइन। तर वेट घटाउनु ठुलो कुरा होइन कि, भात खान छोडिदिनु वेट त घटिहाल्छ नि होइन। तर हामीलाई त जस्ट सल्कको वेट घटेर फेरि माथि आउँदा मजा भएन नि त। हामीलाई त एउटा लाइफस्टाइल बनाउनु पऱ्यो नि त त्यसलाई होइन। सो रादर देन त्यो क्विक भन्दा नि त्यसलाई यस्तो यस्तो तरिकाले गर्नु जुन चाहिँ हामीले लङ टर्म गर्न सक्नु पऱ्यो, जुन भनेको दाल भात खाएर मात्रै हुन्छ।
जस्तै कोही मान्छे चाहिँ यदि आफ्नो बडीदेखि चाहिँ इन्सेक्योर छ भने चाहिँ उहाँलाई के सुझाव दिनुहुन्छ?
त्यो त म आफै थिएँ नि। सो इन्सिक्युरिटी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने, राम्रो क्वेसन सोध्नु, मलाई कस्तो राम्रो तरिकाले ठेट एन्सर दिनु मन लाग्यो मलाई है।
हुन्छ, no worries, no worries, take your time.
Okay, Insecurity भन्ने कुरा कस्तो हुन्छ भने, म यस्तो छु, I'm not good enough होइन, मेरो ज्यान यस्तो छ होइन, I feel shameful about my body, अनि you feel bad about yourself, अनि हामीले आफूले आफूलाई लुकाउन खोज्छौँ एक तरिका होइन, हामी देखाउनु खोज्दैनौँ आफ्नो त्यो कुराहरू होइन, किनभने you feel bad about it होइन। सो ज्यान नराम्रो भएको होइन कि जस्ट तपाईँलाई त्यस्तो लागेको मेरो ज्यान नराम्रो छ भनेर होइन, ज्यान नराम्रो पनि होला बट त्यो नराम्रो हुन्छ नि। अब कोही मान्छे मोटो हुन्छ अनि कोही मान्छे मोटो हुन्छ अनि त्यहाँबाट ए बाल म मोटो छु त भन्छ होइन, त्यो मान्छेलाई कि इन्सिक्योरै छैन, मोटो छु त के भयो त भनेर त्यहाँ इन्सिक्योरिटी छैन नि त। तर कोही चाहिँ ओहो म मोटो छु यताउता भन्न सोध्छन्, त्यहाँ इन्सिक्योर भन्छ। सो it's not तपाईँको ज्यान कस्तो छ भन्दा नि how you feel about your body, त्यो कुराले गर्दा तपाईँलाई इन्सिक्योर भएको होइन। सो ज्यानलाई चेन्ज गर्नुभन्दा पनि how you feel about yourself त्यो चेन्ज गर्नु पऱ्यो है। सो अब how do you feel good about yourself होइन, by putting in the work होइन। अब तपाईँले जिम गएर चाहिँ नि अलिक ज्यान सान हल्का बनाउन ट्राई गर्नु, ज्यान बनेको छैन अहिले भर्खरै होइन, बल्ल एक महिना भयो जिम गएको, ज्यान बनेको छैन होइन, तर मैले के गर्दैछु है यसको बारेमा होइन, ए मलाई इन्सिक्योर फिल भएको छ भनेर यसरी हात बाँधेर बसेको छैन कि I'm trying to improve होइन। त्यो भएपछि बिस्तारै इन्सिक्योरिटी पनि हट्दै जान्छ, किनभने you are doing something to fix that होइन, you are taking control होइन। थचक्क म यार म त यस्तो भयो मेरो ज्यान यस्तो भयो, तपाईँ त्यसो बस्नु, okay you taking action, you doing things होइन, त्यसले कन्फिडेन्स बिल्ड गर्छ होइन, र इन्सिक्योरिटी त्यसरी नै जान्छ है। That is my take on it है। What did you think about it? कस्तो लाग्यो तपाईँलाई?
होइन, एकदम राम्रो कुरा हो खासमा। सुरुमा चाहिँ वर्क पुट गर्नुपर्छ भन्ने कुरा पनि छैन हो होइन।
एक्ज्याक्ट
सुरुमा चाहिँ आफूले चाहिँ एक्सन नलिएसम्म त रिजल्ट पक्कै पनि पाइँदैन।
एक्ज्याक्टली। सो स्ट्रेस भन्ने कुरा कस्तो हुन्छ भने होइन, त्यो इन्सिक्युरिटी भयो भने मान्छेलाई स्ट्रेस दिन्छ क्या होइन। लाइक फर इक्जाम्पल अब तपाईँ 100 केजीको मान्छे हुनुहुन्छ है, तपाईँलाई पुग्न मन लागेको छ 80 केजी है। ओके, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ 80 केजी हुनुहुन्छ, तपाईँलाई पुग्न मन लाग्यो, सरी तपाईँ 100 केजी हुनुहुन्छ, तपाईँलाई 80 केजीमा पुग्न मन लागेको छ है। अब त्यहाँसम्म पुग्ने तपाईँलाई कसरी थाहै नै छैन, अनि त्यसले एकदम धेरै स्ट्रेस दिन्छ कि मान्छेलाई होइन, कसरी पुग्ने के पुग्ने एकदम धेरै कि like you want something but you don't know how to achieve that, अनि एकदम स्ट्रेस हुन्छ मान्छेलाई है। तर तपाईँलाई चाहिँ त्यहाँसम्म पुग्ने कसरी भनेर थाहा भयो अरे है। 100 केजीको मान्छे 98, 96, 95 हुन्छ होइन, 80 केजी त पुगेको छैन त्यो मान्छे होइन, तर now he knows how to get there होइन। त्यो भएपछि स्ट्रेस हुँदैन, इन्सिक्युरिटी हुँदैन। अब it's only matter of time होइन। अब चाहिँ ए ओके लाइक 2-3 महिनाको कुरा त म पुगिहाल्छु नि, मान्छे ढुक्क हुन्छ कि। So you need to be
Exactly, एकचोटि रिजल्ट देख्न थालिसकेपछि, सुरु भइसकेपछि चाहिँ त्यो फ्लोमा मान्छे कन्टिन्यू हुन्छ।
एक्ज्याक्टली होइन। लाइक कहीँ पुग्नु छ, अब कहाँ कुन बाटो लिने कसरी जाने केही थाहै छैन मान्छेलाई होइन। अब काठमाडौँबाट पोखरा जानुपर्ने छ होइन, कसरी जाने कहाँ गर्ने के त्यो माइक्रो कहाँबाट चढ्ने के कसो केही थाहै छैन, स्ट्रेस हुन्छ कि मान्छेलाई होइन। तर ओके ठ्याक्क म पोखरा जान छ भने चाहिँ कसरी जाने, बसमा गए पनि भयो होइन, हिँडेर गए पनि भयो, साइकलमा गए पनि भयो, ढिलो चाँडो पुगिहाल्ला होइन, तर तपाईँलाई बाटो थाहा छ, कसरी पुग्ने थाहा छ होइन, जस्ट जानु पऱ्यो। त्यो भएपछि स्ट्रेस हुँदैन कि। ओके म साइकलमा गयो भने 12 घन्टा लाग्ला, गाडीमा गयो भने 6 घन्टा लाग्ला, तर it's only matter of time भन्ने जस्तो हुन्छ नि, त्यही भएर।
तर फिजिकल फिटनेसले चाहिँ, फिजिकल हामी एक्सर्साइजहरू गरियो भने चाहिँ मेन्टल्ली पनि एकदम धेरै हेल्प गर्छ जस्तो लाग्छ। सो सरी, प्रोग्रेस भइरहेको छ। सो यो हामी फेरि यही कुरा गरिहालौँ है। यो जुन हामीले सुरुमा चाहिँ एक्सन लिनुपर्छ अनि रिजल्ट आउँछ भन्ने कुरा गऱ्यौँ होइन, र यो जुन यो धेरै मान्छेहरू चाहिँ अहिले कस्तो पनि छ भने चाहिँ मेन्टल्ली सफर पनि गरिराख्नु भएको छ कि, रिगार्डलेस अफ फिजिकल हेल्थ होइन। फिजिकल हेल्थ त उहाँहरूको ठिकै पनि होला, तर धेरै कुराहरू मेन्टल स्ट्रेस, एन्जाइटी भएर पनि होइन सफर गरिराख्नु भएको हुन्छ। सो उहाँहरूलाई पनि चाहिँ फिजिकल फिटनेसतिर यदि उहाँहरू जानुहुन्छ भने चाहिँ धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेन्टल्ली पनि चाहिँ।
That's really true. किन भन्दाखेरि
मैले चाहिँ एउटा यो एन्ड्रु टेटको चाहिँ हजुरले कतिको फलो गर्नुहुन्छ होइन, मैले एउटा
होइन, 100% 100 होइन, I don't agree with everything he says, but like most of the things he says makes sense होइन। He's a bit के उसले राम्रो कुरा गर्छ र अलिकति एक्सट्रिममा पुऱ्याइदिन्छ क्या अलिकति है, बट I think त्यो मान्छेले कसरी लिन्छ भन्ने कुरा हो।
exact
So if you take the good things is good, if you take the bad things is bad होइन। सो तपाईँले भने एकदम ठिक कुरा। क्वेसन चाहिँ के हो त्यहाँ भन्नुहोस् त मलाई।
क्वेसन भन्दा नि यो कन्भर्सेसन भएन भन्दैन थियो, कन्भर्सेसन गर्न खोजेको।
अँ ल ठिक छ, ठिक छ, ल ओके ओके ल।
हजुर हजुर हजुर।
सो हामीले अलिकति मेन्टल हेल्थको कुरा गर्दै थियौँ होइन।
अँ, अँ,
So think about let's चाहिँ जिमको मात्र होइन, लेट्स चाहिँ तपाईँको केही हबी छ अरे फर इक्जाम्पल होइन, तपाईँ एउटा म्यारिड मान्छे हुनुहुन्छ, घरमा बुढीसँग झगडा भयो है, अनि तपाईँलाई चाहिँ let's badminton खेल्न मन लाग्छ, तपाईँलाई फुटबल खेल्न मन लाग्छ, तपाईँलाई जिम गर्न मजा लाग्छ, दिमाग यस्तो तातेको हुन्छ, त्यो मान्छे गएर चाहिँ जिम खेल्छ, जिम गर्छ, फुटबल खेल्छ, ब्याडमिन्टन गर्छ, त्यो जस रिस जति सबै त्यता निकाल्छ, घर आएर ठन्डा दिमागमा कुरा गर्न सक्छ है।
अँ, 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 अँ,
तर अब जो मान्छेको कि हबिजहरू त्यस्तो केही छैन, जिम सिम केही गर्दैन होइन, त्यो मान्छेले के गर्ला, मेबी चाहिँ गएर रक्सी खाला, त्यो आफ्नो त्यो हुन्छ नि त्यो रिसलाई त्यो काम गर्नको लागि होइन।
अँ।
सो त्यो एउटा आउटलेट हुनुपर्छ जस्तो लाग्छ कि। र जिम सिम गर्ने मान्छेहरू त्यही भएर नै अलिकति एउटा हुन्छ नि, they have a way to let it out, बुझ्नु
जस्तै यो हामीले यो रक्सीको कुरा गर्ने हाल्यौँ, अब धेरै मान्छेहरू चाहिँ फिटनेसमा लागिराख्नु भएको हुन्छ, अथवा मेरो साथीहरू पनि होइन जिम रेगुलरली जानुहुन्छ, तर उहाँहरूले चाहिँ ड्रिङ्क्स धेरै गर्नुहुन्छ होइन।
हजुर
त्यो गरेर चाहिँ जस्तै ड्रिङ्क्स गरेर चाहिँ अब जिम पनि गरिरहेछ, ड्रिङ्क्स पनि गरिरहेछ होइन, त्यो रिजल्ट ढिलो देखिने हो।
हजुर। अब ड्रिङ्क्स गर्नु हेल्थी हो होइन है, तर त्यही पनि मान्छेले गर्नु त मन लाग्छ होइन। सो it's all about किन जे गर्छौँ भने सस्टेनेबल तरिकाले गर्नु पऱ्यो कि। रक्सी खाने मान्छेलाई रक्सी नखाऊ भन्दा सक्दैन क्या त्यो मान्छेले होइन, बरु रक्सी खाऊ होइन, हप्ताको दुईचोटि या तिनचोटि, I mean दुईवटा या तिनवटा पेग खाऊ होइन। अब त्यो खानु राम्रो हो त होइन, तर कम्प्लिटली क्विट गर्नु पनि राम्रो होइन। किन भन्दाखेरि मान्छेले पुरा जब त्यो पुरै क्विट गर्छ नि, फेरि मान्छे ब्याक आइहाल्छ कि त्यसमा होइन। त्यसलाई म्यानेज गरौँ, तर त्यसलाई कम्प्लिटली कट आउट चाहिँ नगरौँ है। सो हो रिजल्ट ढिलो आउला, तर रिजल्ट आइरहन्छ कि। So that's, I don't know, I feel like मैले अलिकति पर्फेक्टली एन्सर गर्न सकिनँ जस्तो लाग्छ, तर
नो, होइन, कन्भर्सेसन हो खासमा, फरकै परेन होइन, यसमा पर्फेक्ट हुनुपर्छ। क्वेसन सोधेबार चाहिँ खासमा टेट एन्सर भन्नुपर्ने थियो, किनकि हामीले क्लिप वाइज राख्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ काटी पनि रहन्छौँ कि होइन, त्यो सकेसम्म चाहिँ एक्ज्याक्ट बनाउँ भनेर चाहिँ र यसो कन्भर्सेसनमा त अब जे कुरा गर्दा नि पाइयो।
ओके
तर होइन, एकदम यो जुन हामीले अघि एन्ड्रु टेटको कुरा गऱ्यौँ नि, त्यसमा चाहिँ मलाई के लाग्छ भने चाहिँ उसले एउटा जो मान्छेले एकदम सुसाइडल फिल भइरहेको छ, त्यो मान्छेले चाहिँ पहिला आफ्नो सिक्स एप्स बना, अनि त्यसपछि तँलाई सुसाइडल थट्स नै आउँदैन भन्थ्यो कि उसले।
हो,
त्यो कुरा चाहिँ मलाई एकदम सही लाग्छ कि एकदम यो कुरा चाहिँ मलाई एकदम।
हो नि त। थिङ्क अबाउट, जिममा गएर तपाईँ एउटा हातमा 30 केजी, एउटा हातमा 30 केजी उठाउनुहुन्छ तपाईँ जिमभित्र, होइन? त्यो मान्छेको कन्फिडेन्स कस्तो हुन्छ, होइन? होइन, जोसुकै आए पनि होइन, म झगडा चाहिँ म गर्न सक्छु, जित्छु जित्दिनँ म थाहा छैन, होइन? म पन्च खान पनि सक्छु, म पन्च हान्न पनि सक्छु, कन्फिडेन्स त हुनु पऱ्यो नि त, होइन? जित्छु जित्दैन आफ्नो ठाउँमा छ, तर होइन, हो त्यो हो कि gym, the confidence you build inside the gym, that comes outside the gym है। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु है त। जब म यहाँ क्यानबेरामा बस्छु, यो क्यानबेरा सहरमा बस्छु अस्ट्रेलियामा, होइन? म यहाँ आएँ है, मेरो यहाँ वर्क फ्रम होम थियो है। अनि वर्क फ्रम होम थियो, अब यहाँ कोही चिनेको पनि छैन, बाहिर जाने I have no reason to get out कि होइन, न कोही साथी छ केही छ, होइन? लाइफ is so boring के, होइन? तपाईँको काम पनि घरबाटै छ, होइन? म घरबाट निस्किने, कोही मान्छे चिनेको पनि छैन, घरबाट निस्किने भनेको कि त ग्रोसरिजहरू किन्नको लागि, होइन, कि त जिम जानको लागि। कति मिजरेबल हो त्यो लाइफ, होइन? कति मान्छेहरूको लाइफ त्यस्तै छ कि काम घर काम घर काम घर, होइन? र मलाई चाहिँ okay, I know I have to make my life exciting भन्ने फिल भयो है। अनि मलाई चाहिँ ओके, बच्चैदेखि म डराएँ कि एउटा कुरामा एकदम डर लाग्ने भनेको डान्सिङ, होइन? सो एकदम डर लाग्छ भने I need to do something about this भन्ने भयो कि, होइन? त्यहाँबाट पहिलेदेखि म चाहिँ यो सालसा डान्सिङ यता अलिकति कता कता हेर्दाखेरि कस्तो रमाइलो जस्तो लाग्थ्यो कि है। अनि त्यसपछि म बुझ्न गएँ, अनि बुझ्न गएपछि चाहिँ नि तिनीहरूले ट्रायल क्लासहरू गर्दो रहेछ, होइन? अनि एकचोटि ट्राई गरिदिउँ न त कस्तो होला भन्ने भयो है। अनि त्यहाँबाट चाहिँ गएँ त्यो फर्स्ट क्लासमा है, इन्स्ट्रक्टरले म्युजिक अन गर्यो, अनि त्यहाँबाट चाहिँ नि सबैजना ल इन्स्ट्रक्टर चाहिँ ल ल म यस्तो गर्छु, सबैजना फलो मी भनेर भने है। अनि त्यहाँबाट म त जिम सिम हान्ने मान्छे, मेरो बडी एकदम रोबोट जस्तो कि एकदम कस्तो अनकम्फर्टेबल फिल भयो कि मलाई, I don't belong there जस्तो, अरू कस्तो मजाले डान्स गरेछन्, तर my God मलाई त केही थाहै छैन, I don't belong भन्ने भयो मलाई है। I felt like quitting, होइन, यो त मेरो लागि होइन भन्ने जस्तो भयो है। तर मलाई जिमले मलाई के सिकाएको थियो भने जो मान्छे एक दिन जिम जान्छ त्यो मान्छेको एक दिनमा त बडी बन्दैन नि त, मिनिमम 3 महिना त कन्सिस्टेन्सी दिनु पऱ्यो नि त। 3 महिना पनि बडी बनेन भने छोड तिमी है। हो त्यस्तै डान्समा पनि मैले चाहिँ ओके यिनीहरूको एउटा 6 विक्सको उनीहरूको चाहिँ एउटा क्लास जस्तो हुँदो रहेछ, 6 विक्स म गर्छु, अनि त्यहाँबाट चाहिँ उनीहरूको त्यसपछि पनि भएन भने म छोड्छु भन्ने भयो मलाई, होइन? त्यसपछि 6 विक्स गरेको, अब कन्सिस्टेन्सी भएपछि जेमा पनि इम्प्रुभ गर्न सकिन्छ नि त, होइन? So I think coming back to the Andrew टेटको कुरामा पनि त्यही हो कि, होइन? एउटा जब केही कुरामा त्यो जब केही कुरामा when you get good at something, होइन, त्यो स्पेसली हाम्रो यङ केटाहरूलाई भन्छ नि, कन्फिडेन्ट हुनको लागि तिमी यसरी हिँड्नुपर्छ, तिमी यस्तो गर्नुपर्छ, यसरी बोल्नुपर्छ, ह्यान त्यान भन्छ नि, नन अफ that matters के, होइन? If you are good at something, confidence आफै आउँछ, होइन? तिमी खतरा म्याथ्समा, तिमीलाई म्याथ्स एकदम मजा लाग्ला, होइन? तिमीलाई फर इक्जाम्पल तिमी एकदम राम्रो फुटबल खेल्ला, होइन? If you are good at something, त्यो कन्फिडेन्स आफै आउँछ कि, र कन्फिडेन्स आएपछि बल्ल लाइफ बाँच्नु नै मजा हुन्छ नि त, होइन?
तर कस्तो पनि हो भने चाहिँ यो जुन कन्फिडेन्सको कुरा गर्दा चाहिँ जस्तै एउटा फिल्डमा यदि मान्छे कन्फिडेन्स छ भने चाहिँ ऊ अर्को फिल्डमा पनि कन्फिडेन्ट भइदिन्छ कि, सर्दै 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 जान्छ कि। र जुन नेग्लेक्ट पनि त्यस्तै हो खासमा।
एक्ज्याक्टली,
अब जस्तै हामीले एउटा फिल्डमा नेग्लेक्ट गर्छौँ होइन, जस्तै मैले अब दिनमा 2 घन्टा पढ्छु भने त्यो 2 घन्टा म त्यो दिन पढिनँ भने मेरो अरू अरू फिल्डमा पनि नेग्लेक्ट भइरहेको हुन्छ कि, होइन।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली,
त्यो यो कन्फिडेन्स पनि त्यस्तै हो जस्तो लाग्छ कि। अनि यो जुन अर्को कुरा मैले एड गर्नुपर्दा चाहिँ जुन हजुरको यो जुन डान्सिङको कुराहरूमा नि मलाई चाहिँ सुरुमा चाहिँ I don't belong to here भन्ने जस्तो फिल भयो भन्ने कुराहरूमा नि, त्यो जहाँ एउटा मैले कतै सुनेको थिएँ, सुरुमा चाहिँ हजुर एकदम विक फिल गर्नुहुन्छ अरे क्या जुनै फिल्डमा पनि, होइन।
हो हो त,
You feel weak before you feel strong भन्ने कुरा क्या, त्यो जिममा पनि त्यही नै हो होइन। सुरुमा हामी जिम गइन्छ, विक फिल हुन्छ, त्यो त स्ट्रङ हुनलाई विक फिल भयो नि त खासमा, होइन।
हो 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 हो, एक्ज्याक्टली, त्यही त हो नि, होइन? लाइक यो गर्न सकेर जो पनि त्यो हुन्छ नि, जन्मिँदाखेरि नै सबै कुरा सिकेर आएको त हुँदैन, होइन? सो सबैजनाले सिक्ने नै हो। अब तपाईँकै कुरा गरौँ न, होइन? अब तपाईँ पनि you have your तपाईँसँग प्रुफ छ कि म यस्तो मान्छे भनेर, होइन? तपाईँले त्यो कम्युनिटी चलाउनु भएको थियो फेसबुकमा, तपाईँले त्यत्रो डक्टरहरूसँग कुरा गर्नुहुन्छ, तपाईँले यसरी कति मान्छेहरूसँग कुरा गर्नुहुन्छ, होइन? That is your source of confidence, होइन? You feel you are someone because of what you did, होइन? तर जो चाहिँ अब 18-19 वर्षको केटाहरू हुन्छन्, होइन, लाइफमा केही गरेकै छैन र यो 18-19 वर्षमा त्यो के भएको पनि हुँदैन नि, होइन? अनि म कन्फिडेन्ट भएन यताउता, नो, होइन? This is the time to actually get into something, होइन? I don't care what you like, होइन? तिमी पब्जी खतरा खेल्छौ भने पनि गेट गुड एट पब्जी, होइन? Just get good at something क्या। एउटा कुरामा चाहिँ एकदम अलिकति अरू र एकदम दामी हुनु पर्दैन, जस्ट अलिकति अरू मान्छेभन्दा be above average, that's all,
एक्ज्याक्टली। र हजुरले भनेको कुरा एकदम एकदमै सही हो। र एउटा कुरा चाहिँ यो पनि मैले कतै सुनेको थिएँ, कुरा चाहिँ तपाईँले एउटा कुरामा चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो नि, त्यो एकदम सही पनि हो कि। खासमा कस्तो छ भने चाहिँ हामीलाई नआउने कुरा त हजारौँ छन् होइन, तर जुन कुरा आउँछ त्यो कुरालाई चाहिँ ट्रिपल एक्स गर्ने हो क्या खासमा। अनि त्यो भएपछि आफू चाहिँ त्यसमा बेटर भएपछि त्यसले चाहिँ हुन्छ नि, one neglect leads to another neglect भने जस्तै एउटा फिल्डमा कन्फिडेन्ट अथवा एउटा फिल्डमा केही कुरा आइसकेपछि चाहिँ अरू अरू फिल्डमा पनि सजिलो हुन्छ कि होइन। जस्तै यो कस्तो पनि हुन्छ, अब मैले मेरै इक्जाम्पल दिन्छु। अब जस्तै मैले यो गरिरहेको छु भने होइन, मैले त नेटवर्किङ पनि त भइरहेको छ मलाई होइन। अब मलाई कुनै दिन मलाई फिटनेस गर्ने केही पनि थाहा छैन, तर मलाई कुनै कुरा चाहियो भने मैले अरूलाई सोध्न सकेँ नि त, त्यो मलाई इजी एक्सेस भयो कि। यस्तै फिल्ड पनि जस्तै अब डान्समा पनि त्यस्तै हुनसक्यो कि तपाईँ एउटा फिल्डमा राम्रो हुनुहुन्छ भने चाहिँ you can just easily get connected with peoples कि।
Exactly. They just get good at something होइन, doesn't matter what you like होइन। तिमीलाई म्याथ्स गर्न मन लाग्छ, तिमीलाई म्याथ्स मनपर्छ, तिमीलाई साइन्स मन, तिमीलाई फुटबल मनपर्छ, तिमीलाई I don't know, like maybe चाहिँ पेन्सहरू मन पर्ला होइन। If you can really get good at like पेनको बारेमा अरूलाई भन्दा तिमीलाई अलिकति बढी थाहा छ अरे फर इक्जाम्पल होइन। So that's all that matters होइन। It's not matter what you like. र मान्छेले भन्छ नि एउटै कुरामा बी गुड भनेर भन्छ नि, त्यो चाहेर हुने क्या, के कुरा मन परेपछि I think त्यसमा अझै थाहा पाउनु मन लाग्छ, अझै थाहा पाउनु मन लाग्छ र अटोमेटिकली जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँले यो अघि नै चाहिँ जुन हामीले सुरुमा कुरा गर्दाखेरि चाहिँ जुन आयुष सरको चाहिँ जुन कुरा गर्नुभएको थियो, एकदम कुनै कुनै मान्छेले कुनै पनि मान्छे एउटा हाइटमा पुग्नुभन्दा अगाडि चाहिँ एकदम लो फेजमा पुगेको हुन्छ भन्ने कुरा गर्नुभएको थियो नि, त्यो एकदम सही कुरा हो कि। जुनै फिल्डमा मान्छेलाई चाहिँ हुन्छ नि जुन अगाडि बढिरहेको छ, तर टेस्ट चाहिँ हरेकचोटि नै टेस्ट भइरहेको हुन्छ कि उसलाई होइन। तर त्यसमा पनि त्यो कस्तो हुन्छ भने चाहिँ एकदम अनसिन फोर्सेसहरू के हुन्छ नि, यो कुरा हुँदैन, यो कुराले मलाई रोक्दै रोक्दैन भन्दा पनि रोकिरहेको हुन्छ कि कति कुराहरूले चाहिँ। तर त्यस्तो हुँदा हुँदै पनि हामी अगाडि बढिराख्यौँ भने चाहिँ त्यहाँदेखि चाहिँ त्यो हाइट जुन धेरै मान्छेहरूले हाइट लिइरहेको हुन्छ नि आफ्नो लाइफमा, करियरमा होइन, एकदम एउटा पिक लेभलमा हुन्छ, त्यो चाहिँ धेरै लोज र धेरै सेक्रिफाइस गरेर नै हो कि। जस्तै जिमको हामीले कुरा गर्छौँ भने त्यहाँ पनि धेरै सेक्रिफाइस छ छैन?
तर सेक्रिफाइसेसहरू होला, अब बाहिरको मान्छेले देख्दा सेक्रिफाइस लाग्ला, तर अब आफ्नो केसमा हेर्दाखेरि चाहिँ यो जस्ट फिगरिङ it out के हुन्छ नि, यो जस्ट फिगरिङ आउट गर्दा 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 अब आफू कति अगाडि पुगेछ त थाहै हुँदैन होइन। हरेक मान्छेको फिल्डमा त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई। I think केही कुरालाई समथिङ केही बग गर्यो, केही ट्रबल गर्यो, अनि आफूले त अब त्यसको बारेमा मजाले रिसर्च गर्नु खोजिन्छ, थाहा पाउनु खोजिन्छ होइन। र इन्ट्रेस्ट नि छ, तर त्यहाँ क्युरियोसिटी छ नि त एउटा होइन, क्युरियोसिटीले अगाडि बढाएको हो नि त। म यस्तो गर्छु, यस्तो हुनैपर्छ भनेर भने त्यो क्युरियोसिटी थियो, अनि गर्दा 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 अब हुन्छ नि इन्ट्रेस्ट पनि जाग्छ, त्यसरी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ I think.
तर यो जुन क्युरियोसिटीको जुन कुरा गर्नुभयो नि हजुरले, क्युरियस नभइकन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। केही कुरा चाहिँ नयाँ कुरा गर्दैछौँ भने चाहिँ कि त आफ्नै फिल्डमा हुनु पऱ्यो, आफ्नै फिल्डमा नि क्युरियोसिटीले चाहिँ धेरै अगाडि बढाउँछ कि मान्छेलाई, एक्सेल गर्न सजिलो हुन्छ जस्तो लाग्छ। जस्तै जिममा पनि त हजुर क्युरियस भएर नै त यत्रो धेरै फलोवरहरू गेन गर्न सक्नुभएको हो होइन र?
I think अब लाइक मेरो क्लाइन्टहरू कस्तो हुन्छन् भने ओके ल let's चाहिँ कोही मान्छेले चाहिँ मजाले चाहिँ एउटा जिरोबाट सुरु गर्यो है, जिरोबाट सुरु गर्यो, त्यहाँबाट ऊ चाहिँ नि उसको प्रोग्रेस हुन्छ हुन्छ हुन्छ, एउटा पोइन्टमा गएर अड्किन्छ कि प्रोग्रेस होइन। अनि त्यहाँबाट अब म कसरी यो गरौँ होइन, what can I do, मलाई भन्नुहोस् what can I do, के के गर्नुपर्छ त्यो। अब उसले त्यो मान्छेलाई रस पसेपछि होइन, अब त्यो क्युरियस हुन्छ कि त्यो मान्छे होइन, कसरी यसले चाहिँ अब 15 किलोको डम्बलबाट सुरु गरेको 30 किलो 32 किलोबाट उसले बढाउनै सकेन भने मैले के गर्न सक्छु, मैले के भन्छ, एउटा क्युरियोसिटी आउँछ नि त। सो I think क्युरियोसिटीले एकदम गाइड गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र सबै मान्छे क्युरियस पनि हुनुपर्छ जस्तो लाग्छ कि मलाई, किनकि अब आजकल कस्तो छ भने चाहिँ धेरै इन्फर्मेसन त हामीले सजिलै एक्सेस गर्न सकिन्छ नि त होइन, त्यो इन्फर्मेसन एक्सेस गर्न पनि त क्युरियस हुनु पऱ्यो आफू।
एक्ज्याक्टली। अब च्याट जिपिटीमा गएर चाहिँ तपाईँले जे क्रिएटिभ डाइरेक्सन दिनुहुन्छ च्याट जिपिटी तपाईँले त्यही फर्काउँछ।
एक्ज्याक्टली। तर के सोध्ने पनि त थाहा हुनु पऱ्यो होइन?
एक्ज्याक्टली, के सोध्ने त थाहा हुनु पऱ्यो नि त।
त्यसको लागि त क्युरियोसिटी चाहियो।
एक्ज्याक्ट, मलाई त्यस्तो लाग्यो पहिला अब त्यो च्याट जिपिटीले सबै कुरा गर्छ जस्तो लाग्थ्यो, तर यसो बुझ्दै जाँदाखेरि चाहिँ it only gives me what I ask.
Exactly.
भनेपछि मैले जति राम्रोसँग सोध्न सकेँ र I think problem solving भने पनि त्यस्तै हो जस्तो लाग्छ कि। सो केही प्रब्लम छ भने होइन, तपाईँले जति राम्रोसँग त्यो प्रब्लमलाई बुझ्न सक्नुहुन्छ नि, त्यसको सोल्युसन त्यति राम्रो तपाईँले निकाल्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तै यो जुन च्याट जिपिटीको हजुरले इक्जाम्पल दिनुभयो नि, आफ्नो दिमागमा पनि त्यस्तै जस्तो लाग्छ क्या मलाई। तपाईँलाई चाहिँ सबै कुरा थाहा छ होइन, जस्तै म अब अरबपति कसरी बन्ने मैले मेरो दिमागलाई सोध्छु भने मेरो दिमागले भनिदिन्छ यस्तो यस्तो बिजनेस खोल्नुपर्छ, यो यो फिल्डहरू अहिले राम्रो छ, यो गर्नुपर्छ, त मेरो दिमागलाई त थाहा छ नि त होइन, सोध्नु मात्र पर्ने हो क्या। अनि अब त्यो अब यो कम्पनी चाहिँ कसरी खोल्ने भनेर मेरो त्यो दिमागलाई पनि थाहा छ कि फेरि होइन, थाहा छैन र थाहा छ नि त हामीलाई त, कम्पनी खोल्ने पनि थाहा छ, अब कुन कुन फिल्ड चलिरहेको छ पनि थाहा छ, होइन र? आफूलाई आफ्नो दिमागलाई चाहिँ राइट क्वेसन चाहिँ सोध्नुपर्छ जस्तो कुरा हो कि खासमा, किनकि दिमागले चाहिँ गाइड गरिदिन्छ, किनकि दिमागलाई सबै कुरा थाहा छ कि खासमा, होइन र?
अब यही कुरामा एक्ज्याक्टली हो, एक्ज्याक्टली। कस्तो नि होइन, मान्छेलाई मान्छेको प्रब्लम पनि थाहा छ होइन, मान्छेलाई मान्छेको सोल्युसन पनि थाहा छ होइन।
एक्ज्याक्टली।
आजकलको जमानामा सोल्युसन थाहा छैन भने मान्छेले च्याट जिपिटीमा गएर हामीले सोल्युसन निकाल्न पनि सक्छ है।
सक्छ सक्छ।
मान्छेले गर्नु चाहिँ के भने इम्प्लिमेन्टेसन होइन। सो I think त्यहाँ चाहिँ लाइक मेरो लाइक फिटनेसमा पनि त्यही नै हो कि मान्छेलाई ओके ऊ यतिकै ऊ के मान्छेको प्रब्लम थाहा छ, के गर्नुपर्छ, डायट एक्सर्साइज गर्नु थाहा छ, ल गुगलमा च्याट जिपिटी गरेर फ्रीमा पनि पाइन्छ डायट एक्सर्साइज, त गाह्रो छैन निकाल्नको लागि है, तर निकाले पनि इम्प्लिमेन्टेसन चाहिँ मान्छेले गर्न सक्दैन कि। सो
त्यही इम्प्लिमेन्टेसन नगरेर नै धेरै मान्छे माथि र तल हुन त हो नि, होइन र? कोही मान्छे चाहिँ एकदम राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्छ, आफूलाई चाहिँ डिसिप्लिन राख्छ र ऊ माथि एक्सेल हुने हो, होइन?
त्यही हो नि।
कोही मान्छेले सक्दैन, ऊ तलै बस्छ अथवा ऊ एभरेज नै हुन्छ, होइन र? त्यो जुन हजुरले भनेको कुरा एकदम सही हो, जुन त्यो बिचको लाइन भने इम्प्लिमेन्टेसन हो त्यो चाहिँ, र कन्सिस्टेन्सी, इम्प्लिमेन्टेसन भने कन्सिस्टेन्सी भइ नै हाल्यो, होइन?
I think हो। र अब हो, सरी सरी, मैले तपाईँको कुरा अब कन्सिस्टेन्सीको कुरा गर्छौँ नि हामीले होइन।
त्यो जो मान्छे चाहिँ
कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ अब लाइक उसमै अब जिमकै तरिकाले कुरा गरौँ न होइन। अब फर इक्जाम्पल होइन, तपाईँले एउटा डायट फलो गर्नुहुन्छ, त्यसमा भातै छैन अरे होइन, कहिलेसम्म मान्छे कन्सिस्टेन्ट हुनसक्छ होइन? नेपाली मान्छे भएर होइन, यदि तपाईँले चाहिँ किटो डायट भनौँ न ल, फर इक्जाम्पल किटो डायट जुनमा भातै हुँदैन होइन, तपाईँले किटो डायट फलो गर्नुभयो अरे होइन, तपाईँ कहिलेसम्म त्यसमा कन्सिस्टेन्ट हुन सक्नुहुन्छ? एक न एक दिन तपाईँ भात खानुहुन्छ होइन, अनि डायट स्टार्ट गर्यो, fall off start fall off भयो, गर्दा गर्दा चाहिँ नि दिमागको चाहिँ ए तँ त तैँले गर्दैनस् यार, तँ जतिखेर पनि त स्टार्ट गर्छस्, तँ फेल गर्छस्, तँबाट हुँदैन भनेर भन्छ कि अब त डिसिप्लिन हुन सक्दैनस्, त कन्सिस्टेन्ट हुन सक्दैनस् भनेर त्यो एउटा मेन्टल इमेज त्यस्तो बनिसकेको हुन्छ कि होइन। सो डिसिप्लिन कन्सिस्टेन्सी हुने भनेको होइन, आफ्नो जे गर्दैछौँ त्यसलाई आफ्नो लाइफस्टाइलसँग मिलाउन सक्नु पऱ्यो कि, अनि बल्ल चाहिँ त्यो डिसिप्लिन कन्सिस्टेन्सी आउँछ कि।
तर एकदम हजुरले भने एकदम सही कुरा, तर यो इनिसियली त जुनै फिल्डमा नि रिजल्ट देखिँदैन, होइन? जुनै फिल्डमा नि अब मान्छेलाई त अहिले कस्तो छ भने चाहिँ जुन फिल्ड चाहिँ एक्साइटिङ छ त्यही फिल्ड गर्न मन लाग्छ, होइन? अब कोही मान्छे चाहिँ एकदम खतरा ठुलो पपुलर भइरहेछ अथवा उसले लाइफ चलाएर लाखौँ रुपियाँ कमाइरहेछ भने उसलाई त्यही इन्ट्रेस्ट लाग्छ, होइन?
हो।
तर इनिसियली चाहिँ कुनै फिल्डमा नि रिजल्ट त देखिँदैन नि त। त्यतिखेर चाहिँ कन्सिस्टेन्सी जुन थाहा भयो नि हजुरले, हामीले जुन अगाडि इम्प्लिमेन्टेसन कुरा गऱ्यौँ नि जुन कन्सिस्टेन्सीको, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। कन्सिस्टेन्ट जेरो रिजल्ट, तपाईँले रिजल्टै नदेख्दा पनि अथवा बाटै थाहा नहुँदा पनि हिँड्नु पऱ्यो कि त्यो बाटो चाहिँ, होइन र? किनकि हामी अब दुवै हामी एउटा एउटा कन्टेन्ट बनाइरहेको छौँ, इनिसियली हामीलाई त त्यो 100-150 भ्युज आउने हो, होइन र? होइन र? त्यो हुँदा रिजल्ट नदेखिँदा पनि त हामी त अगाडि बढायो नि त खासमा। त्यो यो चाहिँ खासमा apart from gym, apart from fitness, general इन्फर्मेसनको लागि मान्छेले के सेयर गर्न चाहन्छु भने चाहिँ मान्छेले चाहिँ रिजल्ट नदेखिँदा पनि चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। कन्सिस्टेन्सी भइराख्नुपर्छ, एन्ड गोल चाहिँ हुनु पऱ्यो, होइन? तर रिजल्ट नदेखिँदा पनि चाहिँ काम गर्न चाहिँ सक्नुपर्छ कि। रिजल्ट आएन भनेर बिच बाटोमा छोड्न चाहिँ अर्थै छैन, कि त स्टार्टै नगर्ने, तर स्टार्ट गरिसकेपछि चाहिँ हुन्छ नि एउटा एउटा लेभलसम्म चाहिँ म पुग्छु भन्ने हिसाबले चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि चाहिँ इनिसियली रिजल्ट कहीँ पनि देखिँदैन, कुनै फिल्डमा पनि देखिँदैन, होइन? त्यो आफूले प्रिपेयर पनि हुनुपर्छ कि इनिसियल रिजल्ट देखिँदैन, एक महिना, डेढ महिना, 2 महिना हुँदैन, तर म रेगुलरली काम चाहिँ गर्छु भन्ने हुनुपर्छ जस्तो लाग्छ मलाई।
I think त्यसमा चाहिँ कस्तो भन्छ, मान्छेले जेसुकै गरोस् होइन, केही न केही एउटा सोचेर स्टार्ट गरेको हुन्छ नि त होइन। म यस्तो गर्छु या म यहाँसम्म पुग्छु होइन, म यस्तो गर्छु होइन, अनि त्यहाँबाट यस्तो रिजल्ट आउँछ भन्ने एउटा मान्छे एक्सपेक्टेसन हुन्छ नि त होइन। I think त्यो म यस्तो गर्छु भनेर चाहिँ मान्छे सोचेको हुन्छ नि होइन, त्यतिखेरसम्म चाहिँ त्यो जेसुकै होस् गर्नै पर्छ कि होइन, रिजल्ट आओस् नआओस् अब त्यो गरेर पनि रिजल्ट आएन भने त के गर्ने र होइन। But if you started thinking कि you are gonna do something, then don't pivot until you finish what you started out to do.
Exactly. मैले एउटा यो यही कुरामा एड गर्छु। मैले एउटा पोडकास्टमा के सुनेको थिएँ भने चाहिँ एउटा एकदम पोडकास्टरको चाहिँ एकदम धनी मान्छे थियो अरे साथी, होइन? उसले चाहिँ के भन्थ्यो अरे भने चाहिँ मैले केही कुरा सोचेँ भने त्यो भयो भन्ने बुझ भन्ने भन्थ्यो कि उसले, होइन? अनि अब चाहिँ कसरी गर्ने सोच्ने होइन, अब चाहिँ जसरी पनि गर्ने, हात पैरै मार्ने भन्थ्यो कि उसले, होइन? अब त्यो फिल्डमा चाहिँ अब हुन्छ नि फ्लो गर्नु पऱ्यो अरे कि त्यो आइडियातिर। अब चाहिँ त्यो आइडियामा चाहिँ हुन्छ नि अब मोटिभेसन खोज्ने अथवा त्यो खोज्ने होइन, अब त्यो जुन गर्छु अथवा जुन कुरा सोचेको छ त्यो कुरामा चाहिँ फ्लो नै हुनु पऱ्यो कि, त्यतिको चाहिँ डिरेक्सन दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्थ्यो कि उसले। त्यो कुरा चाहिँ एकदम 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 मोटिभेटिङ लाग्यो मलाई चाहिँ।
हो।
अब चाहिँ हात पैर मार्न चाहिँ छोड्नुपर्छ, अब चाहिँ त्यो कुरामा चाहिँ बहनै पर्छ भन्थ्यो कि उसले। एकदम सही कुरा हो त्यो।
तपाईँ सोच्नु क्या होइन, लेट्स चाहिँ तपाईँ 80-85 वर्ष हुनुभयो अरे है, तपाईँको गुमुत पनि अरूले सोध्नुपर्छ, आफै टोइलेट पनि जान सकिँदैन अरे फर इक्जाम्पल है। त्यतिखेर तपाईँसँग कति पैसा हुन्छ के डज not matter है। तपाईँसँग हुने भनेको तपाईँको मेमोरिजहरू हो कि होइन। यसो आँखा चिम्म गरेर चाहिँ नि ओहो यार 20 वर्ष हुँदाखेरि मैले त्यो सोचेको थिएँ, मैले गरेँ होइन। 22 वर्ष हुँदा मलाई, 25 वर्ष हुँदा मलाई त्यो बाइक किन्न मन लागेको थियो, मैले किनेँ होइन। लाइक 28 वर्ष हुँदा सबैजना मान्छेले यो नगर भनेको थियो, तर मेरो मनमा मलाई थाहा थियो this is the right thing to do, मैले गरेँ होइन। भएन ठिक छ, तर मेरो मनमा आयो मैले गरेँ होइन। त्यो सोच्दा कस्तो हुन्छ,
अह।
मेरो मनमा आयो मैले गरेँ होइन। But on the other hand होइन, फेरि त्यही 80 वर्षको मान्छेले 22 वर्षमा मैले यस्तो गर्नुपर्ने थियो यार होइन, मलाई थाहा थियो चाहिँ गर्नुपर्ने थियो, तर त्यही पनि मैले गरिनँ होइन। 28 वर्षमा यस्तो गर्नुपर्ने थियो तर मैले गरिनँ भने रिग्रेट के हुन्छ नि होइन।
अह।
पछि आँखा चिम्लेर आफ्नो लाइफ ब्याक हेर्दाखेरि चाहिँ मैले चाहिँ गरेँ है होइन, भयो भएन आफ्नो ठाउँमा छ, तर मैले सोचेँ मैले गरेँ।
अह।
I think
अह, एकदम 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 सही कुरा हो। र यही कुरा मैले फेरि एउटा कुरा के एड गरिदिन्छु भने चाहिँ, जस्तै कुनै पनि डिसिजन लिनुभन्दा अगाडि के हुन्छ नि, अब जस्तै डिसिजन लिँदाखेरि त दुइटा डिसिजन हुन्छ अरे, कहिले चाहिँ एकदम एउटा चाहिँ एकदम सजिलो डिसिजन हुन्छ अरे होइन, जुन चाहिँ आफूलाई सजिलो हुन्छ, भर्खरै सजिलो हुन्छ, र जुन चाहिँ एउटा चाहिँ भर्खरै आफूलाई गाह्रो हुने डिसिजन हुन्छ अरे होइन। जस्तै जिम जाने कि नजाने भन्दा नजाने भन्दा त सजिलो भयो नि त, जाने भन्दा त गाह्रो भयो, तर भर्खरैको कुरा हो नि त यो त, प्रेजेन्ट मोमेन्टको होइन।
हो।
तर जहिले पनि डिसिजन लिँदा चाहिँ तिमीलाई प्रेजेन्ट मोमेन्टमा चाहिँ तिमीलाई गाह्रो हुने डिसिजन ल्याऊ भन्थ्यो कि एउटा मान्छेले चाहिँ। मैले एउटा कुनै किताबमा पढेको थिएँ, त्यो एकदम सही कुरा हो खासमा, किनकि प्रेजेन्ट मोमेन्टमा तिमीले यदि कुनै गाह्रो डिसिजन लिन्छौ भने तिमीलाई लङ टर्ममा त्यसले राम्रो गर्छ अरे कि, बुझ्नुभयो नि?
त्यो त्यही त लाइक पहिला पहिला दुःख पछि सुख राम्रो हुन्छ नि त।
एक्ज्याक्ट।
पहिला सुख पछि दुःख त मजा भएन नि त त्यो त होइन।
अह। जस्तै यही कुरा चाहिँ एकदम त्यो कस्तो पनि हुँदो रहेछ भने चाहिँ अब चाहिँ किताब कतिको पढ्नुहुन्छ?
ए यहाँ कति छ कति छ किताब यहाँ तपाईँको चाहिँ नि, यहाँ त किताब त छ यहाँ।
हजुरलाई मनपर्ने किताब चाहिँ?
मलाई मनपर्ने किताब चाहिँ एउटा मलाई I think यो हो है, मलाई मनपर्ने किताब चाहिँ यो चाहिँ यो बिल्डिङ अ स्टोरी ब्रान्ड भन्ने, यो चाहिँ मलाई खुब मनपर्छ एउटा। सो अनि अर्को चाहिँ यो स्टार्ट विथ why होइन, लाइक एक्ज्याक्टली त्यही भएर हुन्छ नि।
यो मैले पढेको छु।
अब मैले यो टिकटकमा मैले चाहिँ हाल्छु यो भिडियोज यताउता होइन। अब अरू मान्छेहरूले चाहिँ जस्ट क्लाइन्ट लिनको लागि मात्रै गर्ला यताउता होइन, तर मलाई चाहिँ त्योभन्दा नि like I want have some kind of impact on someone's life के एक तरिकाले होइन। मैले मान्छेहरूलाई देख्छु उनीहरूको गोल के जस्ट क्लाइन्ट लिने पैसा कमाउने यताउता होइन, तर I want people to work with me because they believe in what I do होइन। I want sort of create like a movement भनौँ न एक तरिकाले होइन। न it's not just about getting client होइन, it's about believe, it's about people believing in what I do होइन। र त्यो भएर चाहिँ मान्छे मसँग काम गरून् कि होइन। सो मान्छेले जस्ट जस्ट धेरै क्लाइन्ट आउनु पऱ्यो, धेरै पैसा कमाउनु पऱ्यो भने त्यो पैसा त आइहाल्छ नि होइन, but what is the impact that you're having. अब भन्छ नि सबै मान्छे छुट्टा छुट्टै कुराले मोटिभेटेड हुन्छ होइन। कोही मान्छे एकदम पैसाले मोटिभेट हुन्छ होइन। Some people there is like to compete होइन, उनीहरूलाई चाहिँ पैसा छ भन्दा नि they like to win होइन, आफू जितेको अरू हारेको हेर्न मन लाग्छ कसै मान्छेलाई होइन। कोही मान्छेलाई चाहिँ ओके लाइक मैले जे गर्दैछु होइन यसको like what's the impact of this purpose, कोही मान्छे त्यसले ड्रिभन हुन्छ होइन। सबै एभ्री वान is different होइन, तर मलाई चाहिँ एकदम के कुराले ड्राइभ गर्छ भने the impact that I'm having जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम एकदम एकदम। तर जुन यो
त्यो मात्र त्यो पैसा त आइहाल्छ नि पछि त्यो त।
एक्ज्याक्टली, जुन तपाईँलाई स्टार्ट विथ why भन्ने किताब देखाउनु भयो नि, यो मैले नि कुनै जमानामा पढेको थिएँ यो किताब चाहिँ। तर यो किताबमा के भन्छ भने चाहिँ जस्तै जुनै कुरा स्टार्ट गर्नुभन्दा अगाडि हामीले एउटा रिजनले स्टार्ट गरिन्छ होइन, तर एउटा बाटोमा पुगिसकेपछि हामीले त्यो रिजनै बिर्सिन्छौँ कि, होइन, we forget why we started के। सो त्यतिखेर चाहिँ जब तिमीले कुनै पनि बाटो देख्दैनौ नि, एउटा जर्नीमा हिँडिरहेको छौ, तिमीले कुनै पनि बाटो देखेनौ भने चाहिँ अनि बल्ल स्टार्ट विथ why हो कि, तिमीले किन चाहिँ why started भन्ने कुरा चाहिँ फेरि सोच्नु रे कि, फेरि सम्झिनु रे कि यो कुरा, त्यो त्यही किताबमा लेखाएको कुरा हो, हामीले देखाएको कुरा होइन।
एक्ज्याक्टली।
सो यो कुरा एकदम सही पनि लाग्छ मलाई, यो जिममा पनि रिलेट हुन्छ जस्तो लाग्छ मलाई यो कुरा चाहिँ। हामी एउटा जिम गरिरहेको छौँ, रेगुलरली जिम गरिरहेको छौँ, कुनै दिन त थाकिन्छ नि त, कुनै दिन त बोर लाग्छ नि त होइन।
हो हो।
तर त्यतिखेर चाहिँ किन सुरु गरे हो भन्ने कुरा चाहिँ सम्झ्यौ भने चाहिँ that help lot के।
If your why, तपाईँले किन गर्दै हुनुहुन्छ त्यो स्ट्रङ इनफ भयो भने होइन, what how त्यो त you'll figure out by yourself.
Exactly.
So अब एउटा जो मान्छेको चाहिँ बिहे आउँदैछ होइन, why is doing it? बिहेको सुटमा राम्रो देखिनु पऱ्यो होइन। जसलाई चाहिँ डक्टरले तिमीलाई त वेट अब जसरी पनि घटाउनुपर्छ भनेर भनेको होइन, why is he doing it? किनभने he is very afraid होइन, अब जे नि हुनसक्छ हेल्थ मेरो भनेर होइन। त्यही हो कि लाइक जो मान्छेको वाइ एकदम स्ट्रङ हुन्छ नि होइन, त्यो मान्छेले गर्छ नि त होइन। म फिट हुन्छु भन्ने मान्छेले अहिलेसम्म कहिले पनि सिरियसली गरेको मैले देखेको छैन होइन। So you need to have like a strong why, किन होइन। मेरो वाइ के हो? I was very insecure होइन, मलाई कन्फिडेन्स बढाउनु थियो होइन। I didn't like how I look होइन, मलाई चाहिँ अलिकति आफ्नो अपियरेन्स पनि राम्रो बनाउनु थियो होइन। पछि गएर यस्तो कोच हुन्छ भनेर सोचेको चाहिँ थिइनँ होइन। I did it because I wanted to change myself अनि that's how I got into. So
Exactly, हजुरको why strong थियो त्यसो भए।
एक्ज्याक्टली. र अहिले पनि त्यो मेरो वाइ त्यही नै हो कि मेरो why it's not about अब मान्छेहरूले चाहिँ मैले भनेको कुराहरू गरेर उनीहरूको चाहिँ नि वेट घट्यो भनेर मान्छेले भन्छन् होइन, र that it's good for them, but I still feel like त्यहाँ मेरो वाइ चाहिँ मैले किन यो गरेँ त्यो फुलफिल अझ भएको छैन जस्तो लाग्छ होइन। What I want for them होइन is to feel कि मलाई लाग्थ्यो कि मेरो बडी मेरो कन्ट्रोलमा छैन होइन, मलाई भगवान्ले बनाउनमा केही मलाई एफर्टै लगाएको छैन, मलाई यस्तो काले न काले बनाएको छ, कपाल पनि नमिलेको, हात पाखुरा फेस पनि फुटबल जस्तो होइन, मलाई भगवान्ले बनाउनुमा कुनै एफर्ट लगाएको थिएन जस्तो लाग्थ्यो मलाई होइन। र हुन्छ नि मेरो केही यो सब मेरो केही कन्ट्रोलमै थिएन, मेरो फिजिकल एपियरेन्स मेरो केही कन्ट्रोलमै थिएन जस्तो लाग्छ है। तर मैले जिम गर्न थालेँ, मलाई के थाहा भयो भने ए ओके, मलाई त चाह्यो भने त मैले त्यहाँ त झोला निकाल्न सक्दो रहेछु त, मैले चाहेँ भने त मैले यहाँ साइज एड गर्न सक्दो रहेछु होइन, यहाँ साइज घटाउन पनि सक्दो रहेछु होइन, चट्ट चाहिँ नि चेस्टमा चाहिँ चट्ट मैले लाइन निकाल्न सक्दो रहेछु। My God, यो त कस्तो मेरो कन्ट्रोलमा रहेछ, मेरो ज्यान त मलाई जस्तो मन लाग्यो त्यस्तो बनाउन सक्दो रहेछु होइन। जुन चाहिँ जे कुरा मलाई कस्तो आउट अफ कन्ट्रोल जस्तो फिल भएको थियो, मलाई कस्तो सबै कुरा मेरो कन्ट्रोलमा रहेछ भन्ने फिल भयो मलाई होइन। So that is what I want people to feel होइन, I have control होइन। जस्ट वेट मात्र घटाउनु that's not control, it's a part of it होइन। तर कस्तो भने हुन्छ नि चट्ट हामी फिल्मको हिरोहरू देखिन्छ नि होइन, ए चट्ट एकदम तिनीहरू ए पुरा हामीले भनिन्छ कि ए यिनीहरू त धनी छ यताउता भनेर भन्छ होइन। अब के हुनु पऱ्यो, जस्ट राम्रो खाऊ होइन, चट्ट र ज्यान राम्रो भएपछि ए फ्यान्सी कपडा लाउनु पर्दैन होइन, एउटा black T shirt white T shirt plain कपडा लगाए पनि राम्रो देखिन्छ होइन। त्यही अलिअलि अब एज हामी केटा मान्छे अलिकति हुन्छ नि फेस धुनु पऱ्यो होइन, कति केटाहरूले त फेस पनि धुँदैन साँच्चीको होइन। सो सिम्पल थिङ्स के होइन। सो लाइक that is म कस्तो थिएँ, म कस्तो भएँ होइन, र I want everyone to experience that होइन। वेट मात्र घटाउनु भनेको it's not त्यो कन्फिडेन्स थियो होइन। सो I don't know, अलिकति धेरै डिप गयो तर वाइ डिपमा गइहाल्छ।
होइन, एकदम होइन, हजुरले बिचमा भनेको कुरा एकदम एकदमै एकदमै इन्सपायरिङ छ यो बिचमा भनेको कुरा चाहिँ। र कस्तो छ भने चाहिँ हजुरले फिजिकली मात्र नभएर हजुरले मेन्टली र आफ्नो क्यारेक्टर पनि त्यत्तिकै इभल्भ गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
I think so. किनभने अब त्यो जिमले सिकायो नि त। अब एउटा सानो इक्जाम्पल सुनाउन मन लाग्यो होइन। म जिममा फर्स्ट टाइम जाँदाखेरि मैले 14 किलोको डम्बल यसरी उठाएको थिएँ, I still remember है। 14 किलोको डम्बल उठाएको थिएँ होइन। अनि त्यहाँ त्यो जिममा सबभन्दा ठुलो डम्बल भनेको 30 केजीको डम्बल थियो है। अनि 30 केजीको डम्बल, अरू सबै डम्बल पुरानो पुरानो थियो, 30 केजीको डम्बल चाहिँ टिलिक्क टल्केको कि, किनभने कसैले उठाउँदैन नि त होइन, कसैले नउठाउने है।
नयाँ।
अनि जम्मा 2 हप्ता भएको थियो मैले जिम गर्न थालेको, म 14 किलोको डम्बलबाट म 16 केजीको डम्बलमा पुगेको थिएँ होइन। 30 किलोमा जहिले आँखा गइरहेको हुन्थ्यो, ओ my God चाहिँ 30 केजी कहिले उठाउने होला भनेर है। अनि त्यहाँबाट एक दिन त एकजना अब त्यतिखेर बल्ल 19 वर्षको थिएँ, त्यतिखेर I think maybe around 38-40 इयर्सको एकजना दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ चट्ट चाहिँ कि चट्ट फ्याट्ट निकालेर उठाएर होइन, पुरा मजाले होइन, एकदम कस्तो आनन्दसँग के गाह्रो गरेर नि आनन्दसँग हानेर लगेर राखिदिनु भयो होइन। अनि त्यहाँबाट चाहिँ नि मैले सोधेँ, दाइ कति भयो तपाईँले गर्नु थालेको भनेर भनेको, अँ भाइ मैले गरेको त 2-3 वर्ष भयो भनेर भन्नुभयो। अनि त्यहाँबाट अनि कहिले 2-3 वर्ष हुन्छ होला जस्तो लाग्थ्यो कि मलाई। अब अहिले हेर्नु होइन, अहिले 8 वर्ष भयो 9 वर्ष भइसक्यो र मैले 30 केजी होइन कि मैले 45 केजीको डम्बेल हान्छु होइन। अब इमेजिन त्यो कन्फिडेन्स कस्तो हुन्छ, अब त्यो कहाँबाट सुरु गरेको कहाँ आयो भन्नु होइन। तपाईँ 45 नै हान्नु पर्दैन होइन, तपाईँ 10 केजी उठाउने मान्छेले तपाईँ 20 केजी उठाउँदा तपाईँ कन्फिडेन्स कहाँसम्म पुगिसकेको हुन्छ होइन?
Exactly.
Are you getting a sense of like मैले त्यो के त्यो भन्नु खोजेको भनेर, होइन?
हो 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 एकदम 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 बुझिरहेको छु।
So this is what I want people to feel. Just diet control गरेँ, वेट मात्र घटाउने होइन, I want you to feel कि तिमीले जे पनि गर्न सक्छौ, हुन्छ नि।
एकदम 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 सही कुरा हो।
र हो, त्यस्तै अब 14 केजीको डम्बेल उठाएको मान्छेले अहिले 45 केजी उठाउँछ डम्बेल भनेपछि एभ्रिथिङ is like that, होइन? सबै जुन स्किल सिक्न खोजे पनि सुरु गर्ने भनेकै त्यही 14 केजीको डम्बलबाटै हो। But if you are consistent enough, तिमी एक दिन 45 केजी, 50 केजीको डम्बलसम्म पनि पुग्छौ।
र त्यो कुरा एकदम अह अह अह।
है, त्यही।
र किनकि त्यो फिल्डमा हजुर एक्सेल हुनुभयो नि, जस्तै त्यो 14बाट 16 भयो, 16बाट 18, 20, त्यो डम्बेलको त्यो साइज त बढ्दै बढ्दै गयो, वेट त बढ्दै बढ्दै गयो होइन। त्यही अनुसारले अरू अरू लाइफको अरू अरू लाइफ फ्याक्टरमा पनि असर गर्यो होला क्या त्यसले पक्कै पनि, किनकि त्यो कन्फिडेन्ट त एउटा फिल्डमा कन्फिडेन्ट आइसकेपछि चाहिँ त्यो चाहिँ अरू अरू फिल्डमा नि ट्रान्सफर भइरहेको छ क्या त्यो कन्फिडेन्ट।
100%, होइन? अब मेरो पिआरकै इक्जाम्पल दिन्छु, होइन? मेरो हालसालै चाहिँ I think एक डेढ वर्ष अगाडि कतिखेर पिआर आयो, होइन? सो अब मलाई चाहिँ के थाहा थियो भने चाहिँ हुन्छ नि, मलाई चाहिँ के थाहा थियो भने you have to take action, होइन? जिमले के सिकाउँछ भने okay, it does not matter where you are, if you take action strong enough, होइन, you will do it, होइन? Like you will achieve something भन्ने बुझाउँछ, होइन? अब एउटा प्रोएक्टिभनेस के, होइन, गर्नुपर्छ जस्तै, होइन? अनि टक्क मेरो स्टुडेन्ट भिजा सकेर अब यहाँ चाहिँ पिआर आउनुभन्दा अगाडि एउटा टिआर भन्ने हुन्छ, होइन? 2 वर्षको पिआर आउनुभन्दा अगाडि 2 वर्षको भिजा हुन्छ, होइन? अब 2 वर्षको भिजा बाँकी थियो है। अनि त्यहाँबाट जिमले मलाई के सिकाएको थियो भने एकदम गर्नुपर्छ, होइन, भन्ने सिकाएको थियो, होइन? अनि त्यहाँबाट अब त्यो 2 वर्षको टाइममा चाहिँ मैले चाहिँ यहाँ सबै के के गर्नुपर्छ, मेरो कागजपत्र के के मिलाउनुपर्छ, मैले सबै अगाडि नै मिलाएर राखेँ। मैले आफ्नो पिआर पनि लन्च गरेँ त्यतिखेर है। मेरो साथीहरूले के गर्यो भने 2 वर्ष छ यार, किन अहिले तात्तिनु पऱ्यो, नलिने टेन्सन किन लिनु पऱ्यो अहिले, होइन? 2 वर्षमा जहिले गरे नि भयो भनेर भन्यो उनीहरूले, होइन? अनि पछि चाहिँ अब भिजा सकिने सकिने बेला भयो, होइन? त्यहाँबाट मेरो चट्ट पिआर आयो त्यतिखेर, होइन? पिआर आएर सबजना तात्तियो, ओहो सन्देशको त पिआर अब हामीले नै गर्नुपर्छ भन्नु, होइन? कस्तो थियो भने, होइन, मान्छेले लक भनेर भन्छ नि, म चाहिँ लकमा त्यस्तो साह्रो विश्वास गर्दैन साँच्चै भन्ने भने, होइन? I feel like म चाहिँ लकलाई म कसरी हेर्छु भने प्रिपेरेसन मिट्स the opportunity, होइन? चट्ट अपर्च्युनिटी आएको थियो, म राम्रोसँग प्रिपेयर भएको थिएँ, होइन? ठ्याक्क मेरो प्रिपेरेसन अपर्च्युनिटी मिट भयो, म लकी भएको जस्तो देखियो, होइन? तर साथीहरू अपर्च्युनिटी आयो, उनीहरू प्रिपेयरै थिएनन् है। अब अपर्च्युनिटी आयो, उनीहरू बल्ल प्रिपेयर गर्दैछन्, उनीहरू प्रिपेयर हुने बेलासम्म त्यो अपर्च्युनिटी गइसक्छ, होइन? सो यो एउटा प्रोएक्टिभनेस के, होइन, गर्नुपर्छ, गऱ्यो भने हुन्छ, होइन? केही कुरा पनि गाह्रो छैन, होइन? जो मान्छे 14 केजीको डम्बेलबाट 45 केजीको डम्बेलसम्म गएको छ, होइन, त्यो मान्छेलाई थाहा हुन्छ कि लाइक केही कुरा गाह्रो छैन, होइन? It's about technique. Technique भन्नु मतलब थाहा हुनु पऱ्यो के गर्ने कसो गर्ने भनेर, होइन? कसैले सिकाइदिनु पऱ्यो, होइन? Everything is the same.
Technique and time जस्तो लाग्छ मलाई।
Technique, time, exactly, होइन? अब र कस्तो कतिपय कुराहरू doesn't matter what you trying to improve भने आफैले गर्नु खोज्दाखेरि मेबी 3 वर्ष जाला, होइन? तर कोही गरिसकेको मान्छेले तपाईँलाई सिकाइदियो भने 3 महिनामा होला, होइन? जिमकै कुरा होस् या मेबी अरू कुनै स्किल होस्, जेसुकै होस्।
होइन, मेन्टर हुनु एकदम एकदम हेल्पफुल हुन्छ खासमा।
एक्ज्याक्टली, र this is what, हजुर,
आफूले चाहिँ आफू चाहिँ अब एउटा बाटो हिँडिरहेछौँ होइन, त्यो लड्ने समयमा त मेन्टर त त्यो लडेर फर्किसक्यो हो नि त, ऊ त त्यो बाटो गइसक्यो हो नि त होइन, तपाईँलाई लड्नबाट पनि बचाइदिन्छ उसले चाहिँ।
हो, एक्ज्याक्ट
तर एउटा कुरा मलाई के लाग्छ भने चाहिँ लड्नु पनि पर्छ जस्तो लाग्छ मलाई जिन्दगीमा चाहिँ।
एक्ज्याक्टली।
हुन त अब एउटा फिल्डमा नलड्ने अर्को फिल्डमा लडि नै हालिन्छ होइन र, मतलब इन ए सेन्स कि फेलियर पनि फेस गर्नुपर्छ भन्ने कुरा चाहिँ। फेलियर फेस गरिसकेपछि चाहिँ के पनि लाग्छ भने चाहिँ मलाई त्यो लो मोमेन्ट्समा चाहिँ धेरै कुराहरू चाहिँ फिल हुन्छ क्या आफूलाई, त्यो लो मोमेन्ट्समा चाहिँ यदि फेस गरिन्छ भने चाहिँ। अब हुन त मेन्टर त अब यो जिमहरूमा त चाहिइ नै हाल्यो होइन, राम्रो नै हो, तर अरू अरू फिल्डमा लाइफमा चाहिँ फेलियर पनि भोग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
धेरै कुरा सिकाउँछ है फेलियरले।
100%। अलिकति किनभने सबै लाइफमा सबैको राम्रो भएको होला, जो पनि हाँस्न सक्छ, एभ्रीवान is happy है, सब कुरा दामी हुँदैछ, होइन? तर अब जब फेलियर हुन्छ, होइन, त्यतिखेर चाहिँ तिमी कस्तो एक्ट गर्छौ, that determines your true character.
exactly.
त्यो मान्छे रियलमा त्यस्तो मान्छे हो क्या, होइन?
एकदम सही कुरा हो।
Exactly.
जस्तै मैले एउटा कुरा चाहिँ के सोध्न खोजेँ भने चाहिँ हामीले जुन यो फर्मेटमा कुरा गरिरहेको छौँ नि अहिले होइन, हामी जस कन्भर्सेसनको रूपमा कुरा गरिरहेको छौँ, यो ठिक लाग्यो हजुरलाई? यो जुन पहिला हामीले चाहिँ क्वेसन एन्सर गर्थ्यौँ त्यो ठिक लाग्यो हजुरलाई?
I feel like हुन्छ नि, अब कुरा गर्नको लागि त अब यो यसरी ठिक छ, तर यो तपाईँ र मेरो बिचको कुरा हो, अडियन्सको लागि त टकटक क्वेसन्सहरू हुनु पऱ्यो होइन। सो यो बिचमा एउटा ब्यालेन्स थाहा पाउनुपर्छ जस्तो लाग्छ कि क्वेसन एन्सर क्वेसन एन्सर भन्दा पनि होइन, किनभने लाइक अब पडकास्टहरू मैले हेर्दाखेरि चाहिँ होइन, podcast is not a interview
exactly.
है। सो पडकास्ट भनेको चाहिँ कस्तो हुन्छ भने एउटा कन्भर्सेसन हो, तर कन्भर्सेसन कन्ट्रोल कसले गरेर हुन्छ? होस्टले गरेर हुन्छ, बुझ्नु होइन? So I think we need to find that balance जस्तो लाग्छ मलाई चाहिँ होइन। तर एट the same time सबैको एउटा आफ्नो एउटा स्टाइल हुन्छ कि एउटा होइन।
एकदम एकदम हो।
लाइक अब जिम गर्ने मान्छेले कोही बडी बिल्डिङ हुन खोज्छ, मलाई चट्ट फिल्मको हिरो टाइपको त्यो लुक्स मनपर्छ मलाई होइन, त्यो मेरो स्टाइल त्यो हो होइन। पडकास्टिङको पनि तपाईँले like when you do it like long enough होइन, लाइक तपाईँको पनि आफ्नो एउटा स्टाइल डेभलप हुन्छ नि त होइन। तपाईँको छ होला मेबी स्टाइल अलरेडी केही न केही एउटा होइन, maybe you're not aware of it
Exactly, हो, हुनसक्छ।
होइन। So it's again it's a matter of just doing it more and more so that you become aware of your own. I think आफूले आफूलाई चिन्नु पनि एकदम ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई होइन। फर इक्जाम्पल अब कसैलाई चाहिँ तपाईँले कसैलाई तपाईँले let's say तिमीलाई के कहाँ जाने आज, नेपाली जाने, नेपाली खाना जाने कि let's say Australian खाना जाने भनेर, ए जे खाँदा पनि हुन्छ भनेर भन्ला, मलाई त थाहै छैन भनेर, मलाई त नेपाली मनपर्छ, अस्ट्रेलियन त मलाई मनै पर्दैन भने त्यो मान्छेसँग अलिकति कुरा गर्नु पनि सजिलो हुन्छ कि he knows exactly what he wants, what he does not want होइन।
एक्ज्याक्टली हो।
चट्ट एकदम आफूले आफूलाई बुझ्यो भने होइन, लाइफ is so simple कि कसैले केही केही गर्यो अरे तपाईँलाई मन परेन अरे, मलाई मन परेन अरे तिमीले गरेको भनिदियो होइन। सो
होइन, सही कुरा हो, सही कुरा हो। त्यो एउटा ब्यालेन्स खोज्नुपर्छ भन्ने कुरा नि एकदम सही हो। र अब त्यो अडियन्सहरूलाई चाहिँ सठिक पनि यस्तो पनि छ फेरि अब यो, किनकि धेरै अरू मैले पोडकास्टहरू हेर्दा चाहिँ अब मैले यही फिल्डको कुरा गरेँ, कस्तो हुन्छ भने चाहिँ सबैले चाहिँ सठिक सठिक त गर्दैन नि त, अरू अरू पोडकास्ट पनि त छ नि होइन, उनीहरूको त लङ फर्म कन्टेन्ट पनि त हालिरहेको हुन्छ होइन। सो जहाँसम्म मैले अब यो जुन हामीले गरिरहेको छौँ नि कुराहरू, दुई चारवटा क्लिप चाहिँ म त्यसको पनि इन्क्लुड गरिदिन्छु जस्तो लागिरहेको छ।
हो हो हो।
Let's see कस्तो रेस्पोन्स आउँछ, किनकि कस्तो हुन्छ भने चाहिँ
ठिक छ, अनि तपाईँलाई जुन ठिक लाग्छ तपाईँले गर्नुहोस् होइन। तर I don't know, हामीले जिमको चाहिँ कम कुरा गरौँ, अरूको चाहिँ धेरै कुरा गरौँ कि जस्तो लाग्यो मलाई पर्सनल।
तर अरूको चाहिँ राम्रो कुरा भए जस्तो लाग्छ मलाई फेरि अरू, किनकि हजुरले पर्सनल लाइफ एक्सपिरियन्सहरू जुन सेयर गर्नु भयो भने त्यो चाहिँ अझै बढी मोटिभेटिङ हुन्छ जस्तो लाग्छ है, किनकि त्यो जिमको इन्फर्मेसन त जेनरल इन्फर्मेसनहरू हो, त्यो पनि राख्ने।
त्यही त र हो, त्यही त अब I feel like हुन्छ नि त्यो, र मलाई यो फिटनेसमा पनि त्यही लाग्छ कि जो मान्छेले नि त्यही fat loss fat loss fat loss fat मात्रै गर्नु खोज्छ होइन, सबैजना वेट मात्र घटाउनमा फोकस छ नि, तर त्यो डेप्थ कस्तो कति धेरै छ क्या त्यहाँ होइन, र पिपल don't want that जस्तो लाग्छ कि मलाई त्यो।
हो, एक्ज्याक्ट। त्यो यो डेप्थकै कुरा गर्ने भनेर चाहिँ मैले खासमा एउटा अहिले एकदमै पपुलर हुनुहुन्छ उहाँ चाहिँ, एकदम एक्सप्लोर गर्नुहुन्छ कि उहाँले ठाउँ ठाउँ होइन, एकदम स्पिरिचुअल हुनुहुन्छ उहाँ चाहिँ, भर्खर हामी जस्तै एजको हो होइन। अनि मैले उहाँको टिकटकमा देखाएको थिएँ, अनि मैले उहाँलाई रिच आउट गरेको थिएँ। सो उहाँसँग मैले कुरा गर्दैछु, एकदम डेप्थको कुरा गर्न चाहिँ त्यो रमाइलो लाग्छ कि मलाई फेरि।
नाम
हजुर, नाम उहाँको सुशील लाइफ भनेर छ उहाँको आवाज नै बेग्लै छ कि, तपाईँले कतै कतै भिडियो देख्नुभयो होला उहाँको भर्खरै उहाँ स्टार्ट गर्नुभएको छ, तर धेरै राम्रो छ उहाँको भिडियोहरू चाहिँ, एकदम इन्सपाइरिङ भन्दा पनि अलि फरक छ कि
नाम के उहाँको? ओके ओके, अनि त्यही हो।
त्यो
I think हेर्नु न, लाइक हरेक फिल्डमा मान्छेहरू छन् है, तर कोही कोहीले चाहिँ त्यसलाई कसरी डेलिभर गर्छन् होइन, कसरी आर्टिकुलेट गर्छन्, त्यो मान्छेसँग कनेक्ट हुन्छ होइन।
छ।
अब फ्याट लस नै गर्ने कति मान्छेहरू छन् होइन, मैले एउटा तरिकाले डेलिभर गर्नुलाई अनि मान्छेहरू मेबी मसँग कनेक्ट हुन्छन् कि अरू कोहीसँग हुन्छन् कि, मान्छेको आफ्नो आफ्नो प्रेफरेन्स हुन्छ।
एक्ज्याक्ट।
स्पिरिचुअलिटी गर्ने कति मान्छेहरू छन् होइन। एन्ड्रु टेटले जे भनेको छ त्यो नयाँ त केही पनि होइन नि त, सबैजनाले भनेकै कुरा हो पहिल्यैदेखि होइन, but it's the way he delivers.
Exactly.
So I think
तर होइन, कुरा गर्न त खासमा जुन हामीले डेप्थको कुरा गऱ्यौँ नि, एकदम आफ्नो मनको कुराहरू, त्यो कुरा गर्न चाहिँ रमाइलो हो क्या खासमा होइन। तर त्यो सँगसँगै चाहिँ किनकि धेरैलाई चाहिँ यो पनि मन, हामीले गरे जस्तो कुरा पनि मन पर्न सक्छ होइन, त्यसमा पनि त केही न केही भ्याल्यु त छ नि त होइन।
हो
अब यत्तिकै हामी मार्समा जाने कुरा त गरे होइन होइन र?
हो। होइन।
होइन, त्यो पनि कहीँ न कहीँ कोही न कोहीले रिलेट गर्छ जहाँसम्म, होइन? तर कस्तो छ भने चाहिँ सठिक क्वेसन सठिक एन्सर गर्दाखेरि चाहिँ त्यो जेनरल हुन्छ कि त्यो सबैलाई, एउटा 50 वर्षको मान्छेलाई नि हुन्छ, 20 वर्षको मान्छेलाई नि भइदिन्छ कि त्यो कुरा चाहिँ, होइन?
एक्ज्याक्टली।
तर हामीले यो कुराहरू चाहिँ अब कोही मान्छे एकदम फ्रीमा बसिरहेको छ, होइन, उसलाई एकदम केही नयाँ कुरा हेर्नु छ भने चाहिँ यो हेर्ने भयो, होइन? यसमा फेरि हुक पाउन गाह्रो छ कि यो कुरा, यस्तो कुराहरूमा।
हो, एक्ज्याक्टली। र I think होइन, अब तपाईँले एउटा सठिक तपाईँलाई जिमको एन्सरहरू चाहिन्छ भने चाहिँ I think तपाईँलाई चाहिँ एकदम जिमर ब्रोसँग कुरा गर्नुपर्छ जस्तो लाग्छ है मलाई साँच्चै, होइन? अब म आफूलाई जिमर, एकदम जिमरमा ठान्दिनँ कि आफूलाई साँच्चीकै भन्ने भने, होइन?
होइन।
मेरो एकदम चाहिँ रिल्याक्स्ड खालको अप्रोच छ, होइन? चट्ट बिहान बेलुका दाल भात खाने, होइन? चट्ट एउटा फिट बडी बनाउने, होइन? अलिकति चाहिँ नि हामी अब फर इक्जाम्पल होइन, पुरा हामी यहाँ सर्ट खोलेर सिक्स सिक्स प्याक देखाएर हामी हिँड्छौँ? हिँड्दैनौँ नि, होइन? कहिलेकाहीँ यसो पार्टी सार्टीमा जाँदाखेरि होइन, सर्टको एक दुईवटा बटन खोल्दा अलिअलि लाइन देखियोस्, होइन? हाफ टी सर्ट लगाउँदाखेरि अलिअलि बाइसेप देखियोस्। एउटा एभरेज मान्छेले चाहिने त्यो हो नि त, होइन?
त्यही हो।
मेरो फोकस त्यो हो, होइन? तर जिमभन्दा अगाडि के खाने, जिमभन्दा पछाडि के खाने, त्यो एउटा अर्को मान्छेको फोकस त्यो होला, फाइन, होइन? तर I think त्यहाँ
होइन, यो होइन, हजुरले भने एकदम कुरा सही नै हो। कस्तो पनि हुन्छ भने चाहिँ जो मान्छे भर्खरै सुरु गरेर हुन्छ नि, उसलाई फेरि नौलो लाग्छ कि कुरा, ओ जिमभन्दा अगाडि, किनकि भर्खर जाने त ओहो सबै कुरा उसलाई इन्ट्रेस्टिङ लागिरहेको हुन्छ, होइन? त्यो पनि त सुन्नु ओ जिमभन्दा अगाडि यो खानु पर्दो रहेछ, जिम बिचमा यो तर त्यो एकदम
हो, त्यही भएर मैले भनेको कि होइन कि okay, if you're starting out for the first time होइन, लाइक तपाईँलाई कस्तो ज्यान बनाउन मन लागेको छ, होइन? को हिरो मनपर्छ, होइन? क्रिस्टियानो रोनाल्डो मनपर्छ कि कनर मेग्रेगर मनपर्छ कि रक मनपर्छ कि, होइन, क्रिस बमस्टेड मनपर्छ कि, होइन, मिस्टर ओलम्पिया मनपर्छ कि, पहिला को मनपर्छ पहिला त्यो थाहा पाउनु पऱ्यो, होइन? अनि त्यहाँबाट ओके, त्यो मान्छेको जस्तो बडी कसको छ, कुन इन्फ्लुएन्सरको छ मेबी, होइन, त्यो हेर्नु पऱ्यो। अनि त्यहाँबाट त्यो इन्फ्लुएन्सरले के के भन्छ, मेबी पहिला त्यसरी स्टार्ट गर्ने, होइन? र बिस्तारै स्टार्ट गरेर 6 महिना, 3 महिना, 6 महिना बितेपछि त सबै कुरा आफूलाई थाहा भइहाल्छ। तर पहिला स्टार्ट गर्दाखेरि चाहिँ I think त्यसरी स्टार्ट गऱ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ कि।
हुन्छ, हामीले लगभग प्रिपेयर गरेको क्वेसन पनि कभर चाहिँ गऱ्यौँ जस्तो लाग्छ मलाई सबै, किनकि हेर्छु है त म।
ओके, यदि केही सोध्नु छ भने सोध्नुहोस्, it's fine.
म हेर्छु सर एकचोटि। हजुरलाई ओभरअल कन्भर्सेसन कस्तो लाग्यो त्यसपछि?
ओभरअल कन्भर्सेसन राम्रै भएको जस्तो लाग्यो मलाई, होइन? I think त्यो चाहिँ कस्तो भने लाइक मैले चाहिँ अलिकति एन्सर दिन नसके जस्तो फिल भयो साँच्चीको भन्नुपर्दाखेरि।
होइन, त्यस्तो सोच्नै पर्दैन, त्यो सोच्नै पर्दैन। यस्तो पनि छ नि त फेरि, तपाईँले जुन हाम्रो सेकेन्ड पार्टमा कुरा भयो नि, मलाई फेरि त्यो बढी भ्यालुएबल लाग्यो किनकि उसमा जुन हजुरले आफ्नो एक्सपिरियन्स कुरा गर्नुभयो, मैले अलिअलि कुरा सेयर गरेँ, होइन?
I think
त्यो इम्पोर्टेन्ट हो कि खासमा, किनकि हामीले हेर्ने भने युनिकनेस हेर्ने हो कि, बुझ्नुभयो नि? जस्तै मैले अरूसँग गर्थेँ भने चाहिँ सठिक एन्सर सठिक प्रश्न हुन्थ्यो होला, होइन? त्यो 40 मिनटमा हिँड्थ्यो होला। तर हामीले यो गर्दा त लामो भयो, होइन? हामीले आफ्नो कुराहरू पनि सेयर गरियो, होइन? थोरै बन्डिङ बन्यो, चारैतिर हेर्नु पऱ्यो नि त, होइन र?
हो, त्यही त। I think कस्तो भने एकदम तपाईँले एकदम जिमर टाइपको चाहिँ क्वेसन सोध्नुभयो, होइन, which is fine.
होला होला।
किन भन्दाखेरि अब मैले आफूलाई त्यसरी नै देखाएर आएको छु नि त टिकटकमा,
त्यो पनि होला, हो, एक्ज्याक्टली।
होइन? होइन, मैले त्यसरी नै देखाएर आएको छु नि त, होइन? तर लाइक त्यो चाहिँ एकदम मैले आफूलाई जसरी टिकटकमा त्यो एकदम सर्फेस लेभल छ जस्तो लाग्छ मलाई, अलिकति धेरै सर्फेस लेभल, होइन? म चाहिँ अब म जिमर होइन नि त, म एकदम लेड ब्याक, म एकदम रिल्याक्स टाइपको, म दाल भात खाने मान्छे, होइन? दाल भात खाएर चट्टै यत्तिको ज्यान बनाउनु मिल्छ भने why not, होइन, टाइपको। अब तपाईँले अरूलाई सोध्नुभयो भने चाहिँ होइन यस्तै खानुपर्छ, त्यस्तो खानुपर्छ, यस्तो स्ट्रिक्ट हुनुपर्छ भन्ला, होइन? I am not that. त्यही भएर
होइन, यस्तो नि छ नि त फेरि, त्यो होइन, त्यस्तै खालको मान्छेलाई नि गराउँला, तर यो हजुर जस्तो मान्छे पनि त चाहिने हो नि त खासमा, किनकि हजुर जस्तो सोच भएको मान्छे पनि धेरै छन् नि त, छैन र?
हो, एक्ज्याक्ट, त्यही त।
अनि त्यो पनि त चाहियो हामीलाई, हो।
न तपाईँ भन्नु न, होइन, लाइक तपाईँलाई कोही छ लाइक एकदम चाहिँ मनपर्ने, ओके मलाई यस्तो ज्यान मनपर्छ भन्ने कोही छ?
मलाई खासमा यो ज्यानतिर इन्ट्रेस्टै भएन मैले कहिले पनि, किनकिन तर मलाई अब यसरी सोध्नुहुन्छ भने चाहिँ यसो एप्स भएको चाहिँ मलाई टाइगर श्रोफ चाहिँ राम्रो लाग्छ।
आएको हो ल, ओके ल, होइन? त्यो त मान्छे इन्सपायर हुने भनेको त टाइगर श्रोफबाट, क्रिस्टियानो रोनाल्डोबाट, यिनीहरूबाट इन्सपायर हुन्छ नि त, होइन? बडी बिल्डरबाट त लाइक एउटा यङ 18-19 वर्षको मान्छे त बडी बिल्डरबाट पछि गएर हुन मन लाग्ला, होइन? र कसै कसैलाई होला त्यसो बनाउन मन लाग्ला, तर मेजोरिटी अफ मान्छे त फिल्मको हिरोहरूबाट इन्सपायर हुने हो नि त, होइन? मलाई कति केटाहरूले चाहिँ हाम्रो चाहिँ समीर भट्टको चाहिँ ज्यान मलाई यस्तो दामी लाग्छ भनेर भने क्या मलाई, होइन? र I like his body, मलाई पनि त्यस्तै ज्यान मनपर्छ कि, होइन, मलाई बडी बिल्डर टाइपको मन पर्दैन। अब तपाईँले टाइगर श्रफ जस्तो चाहिँ तपाईँले ज्यान बनाउनको लागि पहिलो कुरा त तपाईँ आफ्नो हेल्थी वेटमा आउनु पऱ्यो है। हेल्थी त हेल्थी नै हुनुहुन्छ, तर त्यही पनि 24 जतिमा आउनु पऱ्यो हामी है।
अझै हेल्दी हुनु पऱ्यो। कसरी हो त? ल मलाई म त गाइडेन्सै लिन थालेँ अब यहाँ।
र
हजुर, कसरी होला त?
ओके, ठिक छ, ओके, ल ल, ओके।
हजुर।
सो ओके, ल, तपाईँलाई टाइगर श्रफ जस्तो बडी बनाउनु मन छ होइन? सो टाइगर श्रफ जस्तो बडी बनाउनको लागि चाहिँ होइन, त्यही अनुसारको मसल हुनु पऱ्यो है। त्यही अनुसारको मसल हुनको लागि त्यही अनुसारको स्ट्रेन्थ हुनु पऱ्यो है। सो अब केही नम्बर्स हुन्छ। टाइगर श्रफ जस्तो बडी बनाउनको लागि तपाईँले गर्न सक्नु पऱ्यो, तपाईँले बेन्च प्रेसमा तपाईँले गर्न सक्नु पऱ्यो 1.4 times your body weight
भनेको
भनेको होइन। बेन्च प्रेस भनेको एक्सर्साइज थाहा छ तपाईँलाई?
थाहा छ, सुतेर गर्ने होला जस्तो लाग्यो।
एक्ज्याक्टली होइन। र तपाईँले चाहिँ एकदम हरेक तपाईँले चाहिँ खतरा खतरा यो उसहरूको हेर्नुभयो भने होइन, लाइक तपाईँले ऋतिक रोशनहरूको हेर्नुभयो भने होइन, उनीहरूको एकदम ठुलो चेस्ट हुँदैन कि होइन, उनीहरू कस्तो सलक्कको चट्ट काटिएको चेस्ट हुन्छ होइन।
अँ अँ।
सो एकदम हामी एकदम यसमा चाहिँ फोकस गर्नु पऱ्यो अलिकति होइन, किनभने तपाईँको चेस्ट ठुलो नभए पनि यो अलिकति काटियो भने चाहिँ अलिकति ठुलो भयो जस्तो इल्युजन आउँछ कि अलिकति होइन। सो तपाईँको केसमा तपाईँले चाहिँ नि 1.4 times your body weight भनेपछि कति पऱ्यो हिसाब गर्दाखेरि, Calculator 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 okay, 1.4 into 74 गर्दाखेरि ओके 103 भने चाहिँ 50, ओके 50 केजी, 50 केजीको तपाईँले डम्बेल उठाउनु पऱ्यो तपाईँले है। टाइगर श्रफले हेर्नुभयो लिफ्ट्स 50 केजीको डम्बेल, मैले एक दुईवटा भिडियो हेरेको छु उसको,
अँ।
त्यो हुनु पऱ्यो है। अनि त्यहाँबाट चाहिँ तपाईँको सोल्डर प्रेस है, सोल्डर प्रेस तपाईँले गर्न सक्नु पऱ्यो आफ्नो बडी वेट भनेपछि 74 डिभाइड बाई 2 गर्दाखेरि 37 केजी, 37 केजीको तपाईँले सोल्डर प्रेस गर्न सक्नु पऱ्यो है। अब अर्को भनेको
अब यो मैले बुझिहालेँ। जस्तै यो यहाँबाट चाहिँ वेट गेन चाहिँ कसरी गर्ने? सुरुमा अब वेट गेनतिर जाउँ। अब अहिले त वेट पनि त पुगिरहेको छैन, वेट गेन कसरी गर्ने?
ओके, गुड क्वेसन है। अब वेट गेन गर्दाखेरि अब हामीले टाइगर श्रफ जस्तो बडी बनाउने कुरा गर्दैछौँ हामीले होइन, we're not talk about being a body builder होइन, चट्ट ठिक्कको मसल एड गर्न सोचिरहेको छौँ होइन। सो त्यसको लागि चाहिँ एउटा टर्म छ लिन बल्क भन्ने होइन। लिन बल्क भनेको चाहिँ कस्तो भने you gain weight होइन, तर एकदम while gaining as little fat as possible होइन। अर्को भनेको चाहिँ डर्टी बल्क हुन्छ। डर्टी बल्क भनेको चाहिँ जे नि खाइदिने, वेट मजाले बढोस् मतलब भएन त्यो चाहिँ है। सो हामीले लिन बल्क गर्नु पऱ्यो होइन। लिन बल्क गर्नको लागि चाहिँ होइन, पहिलो कुरा तपाईँले आफ्नो मेन्टेनेन्स क्यालोरिज थाहा पाउनु पऱ्यो है। तपाईँको मेन्टेनेन्स क्यालोरिज भनेको तपाईँको बडी वेट लिनुहोस् इन्टु 33 है। सो तपाईँको ल ल ल हिसाब निकाल्नुहोस् ल, तपाईँको बडी वेट लिनुहोस् है, तपाईँको goal body weight,
हजुर, Goal body weight 65 गरौँ त्यसो अहिले।
goal body weight 65 ल 65 इन्टु 33 गर्नुहोस्,
33, 2100, 2145।
ए 2145 है। ओके ल 25 4 2145 है। अब तपाईँले पुरा मलाई I don't care, म जस्ट वेट मात्र बढाउन चाहन्छु भनेर भन्नुहुन्छ भन्दा तपाईँले चाहिँ 1000 क्यालोरिज बढी खाए पनि भयो, तपाईँले 3100 क्यालोरी खाए पनि भयो है। तर तपाईँलाई एकदम टाइगर श्रफ जस्तो लिन खालको बडी बनाउनु मन लागेको छ नि त होइन। सो तपाईँले धेरै मेबी 300 क्यालोरिज मात्र बढी खाने क्या यसमा होइन। सो 2145को ठाउँमा मेबी तपाईँले खाइदिनु होला 2445। हाम्रो कुरा भयो अराउन्ड 2400 क्यालोरिज जति खाने कुरा भयो हाम्रो है। सो 2400 क्यालोरिजमा अब तपाईँले क्यालोरिज अलिकति मिलाउनु पऱ्यो। अब तपाईँलाई अब अहिले थाहा छैन यो कुरा होइन। सो मेबी च्याट जिपिटीमा गएर चाहिँ मलाई 30% protein, 30% fats, 40% carbs मलाई बनाइदिए भनेर तपाईँले भन्नुभयो भने होइन, उसले चट्ट त्यो अनुसारले मिलाइदिन्छ है। त्यो भयो तपाईँको खानाको कुरा है। तपाईँले प्रोटिन चाहिँ कति खानु पऱ्यो भने एटलिस्ट तपाईँको गोल बडी वेटको डबल। सो 65 तपाईँको गोल बडी वेट हो भने होइन, 65को डबल कति भयो? 130, 130 ग्राम तपाईँले खानु पऱ्यो मिनिमम प्रोटिन है त।
प्रोटिन।
त्यसपछि अब तपाईँको चाहिँ स्ट्रेन्थ बढाउनु पऱ्यो तपाईँले होइन। जिममा गएर तपाईँले आज एकदम म्याक्सिमम् पुस गर्दाखेरि तपाईँले कति हान्न सक्नुहुन्छ? मेबी let's चाहिँ 12 केजी 14 केजी आज गएर होइन, 14 केजी विक बाई विक तपाईँले स्ट्रेन्थ बढाउनु पऱ्यो कि होइन।
जस्तै।
त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब म अब धेरै तरिकाहरू छ, तर म चाहिँ एकदम रिभर्स पिरामिड स्टाइल युज गर्छु होइन। त्यो भनेको के हो भने स्टार्ट विथ your heaviest. तपाईँ आज गएर 14 केजी हान्न सक्नुहुन्छ भने 14 केजी तपाईँले हान्नुहोस् मेबी 6 चोटि होइन। अनि अलिकति वेट घटाउँ अनि रेप्सलाई अलिकति बढाइदिनु, मेबी तपाईँले 12 केजी हान्नुहुन्छ 8 चोटि होइन, अनि फेरि घटाएर 10 केजी हान्नुहुन्छ 10 चोटि होइन। सो वेट घटाउँदै जाने तर रेप्स बढाउँदै जाने, यसलाई हामी रिभर्स पिरामिड ट्रेनिङ भनिन्छ होइन। सो यो स्टाइल फलो गरेर विक बाई विक स्ट्रेन्थ बढाउँदै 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 गयो होइन। एज अब तपाईँको चाहिँ अरू सबै कुरामा चाहिँ कस्तो हुन्छ भने लेट्स चाहिँ अब बिजनेसकै कुरा होइन, बिजनेस तपाईँले अहिले चाहिँ इन्भेस्ट गरिरहनुहोस्, जबसम्म त्यो बिजनेस त्यो ब्लुम हुँदैन तबसम्म तपाईँले रिटर्न पाउनु हुँदैन होइन। तर के भने यस्तो कुरा होइन, तपाईँ एकैचोटि तपाईँ त्यो 50 केजीमा गएपछि तपाईँको ज्यान बन्ने भन्ने हुँदैन कि होइन। आज 10 केजी उठाउने मान्छेले 15 केजी 20 केजी उसको त्यो इम्प्रुभ देखिँदै जान्छ कि होइन? सो यसरी तपाईँले गर्दै जानुभयो भने चाहिँ यसरी चाहिँ लाइक बिस्तारै स्ट्रेन्थ बढ्दै गएपछि तपाईँको ज्यान बन्दै जान्छ।